जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायणको अत्यन्तै प्यारो तिथि एकादशी। व्रतहरू विभिन्न देवतालाई उद्देश्य गरिएर विभिन्न फलका निमित्त अनुष्ठान गरिने हुन्छन्, परन्तु एकादशी भगवान सर्वेश्वर नारायणको मुखोल्लास र भगवान प्रसन्न भइबक्सेपछि भगवानद्वारा प्राप्त हुने धर्म, अर्थ, काम अनि मोक्ष, यी चार प्रकारका पुरुषार्थहरूलाई लक्ष्य गरेर नै व्यक्तिले एकादशीको उपवास गर्ने गर्दछ। त्यस्तो प्यारो दिन भगवानको आज एकादशी तिथि, विष्णु व्रत, हरिवासर, वैष्णव व्रत, द्वादशी व्रत इत्यादि यसका नामहरू छन्। भगवान सर्वेश्वर चतुर्बाहु हुनुहुन्छ। शङ्ख, चक्र, गदा, पद्म भगवानका हस्तकमलमा विराजित छन्। चार हात छन्। भगवानले चार हातद्वारा चार प्रकारका पुरुषार्थहरूको वर्षा गर्नुहुन्छ। एक हातद्वारा धर्म, अर्को हातद्वारा अर्थ, उसै गरी अर्को हातले काम अनि अर्को हातले मोक्ष। चतुर्विध पुरुषार्थ अथवा पुरुषार्थ चतुष्टय भनेर बताइन्छन् यिनीहरूलाई। पुरुषार्थ भनेको पुरुषेण अर्थनीयः पुरुषार्थः। व्यक्तिले जुन चिजलाई चाहन्छ त्यसको नाम हो पुरुषार्थ। व्यक्ति धर्म चाहन्छ, धर्म भनेको पुण्य हो। उसै गरी अर्थ चाहन्छ, अर्थ भनेको सम्पत्ति। काम, काम भनेको इन्द्रिय सुख, अनि उसै गरी मोक्ष। अधिकारी भेदले फलमा पनि भेद हुन्छ, शास्त्रको यो नियम हो। व्यक्ति जस्तो प्रकारको चिन्तनको छ, पुण्य कमाऊँ, स्वर्गादि सुख प्राप्त गरौँ, यस्तो इच्छाले अभिप्रेरित भएको व्यक्ति छ, उसले पुण्यकै निमित्त व्रत गर्दछ, धर्मकै निमित्त व्रत गर्दछ। उसै गरी मलाई संसारमा सुख चाहियो, सम्पत्ति चाहियो अथवा जीवन सहज हुनका निमित्त चाहिने सुविधाहरूको सङ्ग्रह हुन पर्यो, यस्तो चाहने व्यक्तिले अर्थका लागि व्रत गर्ने गर्दछ। त्यसैगरी मेरा शरीरमा शक्ति रहोस्, यी इन्द्रियहरू सबै सबल बनुन्, मैले भोग भोग्न पाऊँ, धर्मपूर्वक भोग गर्ने जति पनि भोग्य विषयहरू छन् तिनीहरूलाई मैले सहजतया भोग्न पाऊँ भनेर कसैले व्रत गर्दछन् पुष्टिका निमित्त, त्यसैगरी सन्तुष्टिका निमित्त। त्यस प्रकारको जो व्रत हो त्यसलाई काम परायण व्रत भनेर बताइन्छ। अनि उसै गरी संसारले आजसम्म बाँधिरह्यो, अब संसारमा जन्मन छैन, भगवानको नित्य सेवाका निमित्त मैले यो संसारलाई छोड्नु पर्दछ, जन्म मृत्यु चक्रलाई सदाका लागि विसर्जन गरिदिनुपर्छ भन्ने यस प्रकारको उत्तम चिन्तन भएका उत्तमाधिकारीहरूले मुक्तिका निमित्त व्रत गर्नुहुन्छ। त्यहाँभन्दा पनि माथिका जो साधकहरू हुनुहुन्छ, जसलाई मोक्ष पनि चाहिएको छैन, उहाँहरू केवल भगवान प्रसन्न भइबक्सियोस्, सधैँ भगवानमा यो चित्त लागिरहोस्, भगवानले जति जति अवतार लिएर आइबक्स्यो भने तत्तत् अवस्थामा भगवानको अवतारमा सहायता गर्नका लागि, सेवा गर्नका लागि जुन कुनै प्रकारको पनि शरीर भगवानले दिइबक्सन्छ भने त्यो स्वीकार्य छ। मुक्ति पनि चाहिएको छैन, तर भगवानसँगको जो सम्बन्ध हो, नित्य सम्बन्ध, त्यो सम्बन्ध भने नहटोस् भनेर गर्ने त्यस प्रकारका प्रपन्न जनहरू उहाँहरूले पनि भगवत व्रतहरूको अनुष्ठान गर्नुहुन्छ। चार प्रकारका अधिकारीहरू विशेष गरिकन अथवा अझै सूक्ष्म रूपले भन्ने भने पाँच प्रकारका मोक्षलाई पनि नचाहने यस्ता उत्तम अधिकारीलाई मिलाएर त्यस प्रकारका भक्तहरूले केवल एकादशीको व्रत गर्नाले आफूले चाहेको पुरुषार्थलाई प्राप्त गर्न सक्दछन्। अथवा यी चारै प्रकारका पुरुषार्थहरूको जसले इच्छा गरेका छन्, धर्म पनि चाहिएको छ, सम्पत्ति पनि चाहिएको छ, इन्द्रिय सुख पनि चाहिएको छ, अनि अन्तिममा मुक्ति पनि चाहिएको छ, त्यस प्रकारको इच्छा जसमा विद्यमान छ त्यस्ता अधिकारीहरूले एकादशीको व्रत गरेर भगवानलाई प्रसन्न गराएर आफ्नो अभिष्ट सिद्धि गर्न सक्दछन्। त्यस्तो उत्तम व्रत एकादशी व्रत। एकादशी स्वयं भगवानकै स्वरूप, भगवानको आराधना र भगवत चिन्तनकै निमित्त निर्मित तिथि विशेष हो। त्यस्तो एकादशीको उपक्रममा आज हामी प्रथम दिनमा सन्नद्ध भएका छौँ। एक वर्षसम्म हुने एकादशीहरू, ती एकादशीहरूमध्ये प्रथमतः एकादशीको उत्पत्ति भएको पुण्य समय जुन तिथि हो त्यो तिथिबाट प्रारम्भ गरेर कार्तिक शुक्ल एकादशीसम्म आइपुग्दा 12 महिनामा हुने 24 एकादशीहरू अनि पुरुषोत्तम मासमा आउने अरू दुई एकादशी। पुरुषोत्तम मास प्रत्येक वर्ष आउनुहुन्न, जुन वर्षमा पुरुषोत्तम मास परेको हुन्छ उस समयमा दुई एकादशी थपेर जम्मा 26 एकादशीहरू। यसको महात्म्यलाई शास्त्रहरूले मुक्त कण्ठले गान गर्नुभएको छ। त्यसको उपक्रम आज प्रथम दिवस मार्गशीर्ष कृष्ण पक्षकी एकादशी, एकादशीको महात्म्य सुन्नका निमित्त हामी सन्नद्ध भएका छौँ। प्रथमतः संस्कृत मूल पाठका क्रमले महात्म्यलाई श्रवण गरिकन अनि यसको भावार्थलाई पनि यथासमय हामी संक्षेपमा श्रवण गर्नेछौँ। आउँ सबैले दत्तचित्त भएर भगवानमा मन लगाएर एकादशी व्रतको मूल पाठलाई श्रवण गरौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकादशी माहात्म्यम् अथ प्रथमोऽध्यायः। सूत उवाच। अथ द्वादशमासेषु एकादश्यो भवन्ति याः अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। अथ द्वादशमासेषु एकादश्यो भवन्ति याः अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। एवं षड्विंश संख्याका एकादश्यो भवन्ति हि।
तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहिताः। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा षट्तिलाख्या जयाख्या च विजया मलकीति च पापमोचनिकाख्या च कामदा च वरूथिनी मोहिनी चापराख्या च निर्जला योगिनी तथा विष्णोर्देवस्य शयनी पवित्रा पुत्रदा त्वजा परिवर्तिनीन्दिराख्या तथा पापाङ्कुशा रमा देवोत्थानीति च प्रोक्ताश्चतुर्विंशति नामभिः। द्वे चाप्यधिकमासस्य पद्मिनी परमेति च अन्वर्थानि च नामानि सर्वासां विद्धि निश्चितं। तद्धि सर्वं कथाभिस्तु स्फुटतां यास्यति ध्रुवं। व्रतमुद्यापनं चासां यदि कर्तुं न शक्नुयात् तदा सङ्कीर्तनान्नाम्नां सद्यस्तत्फलमाप्नुयात्। सूत उवाच। एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन यः कुर्याद् भुवि मानवः। तत्पुण्यस्य प्रभावेण प्राप्तपुण्यफलादिकं भुक्त्वा भोगान् अनेकांस्तु विष्णुलोकं प्रयाति सः। पार्थ उवाच। उपवासस्य नक्तस्य तथैवायाचितस्य भो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। श्रीकृष्ण उवाच। हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्याम् उपोष्य च दशम्यां चैव यत्किञ्चित् यः कुर्यात् सुदृढव्रतं नक्तं च तद्दिने कृत्वा दशम्यां दन्तधावनं। दिवसस्याष्टमे भागे मन्दीभूते दिवाकरे तत्र नक्तं विजानीयात् न नक्तं निशि भोजनं। ततः प्रभातसमये सङ्कल्प्य नियमांश्चरेत्। मध्याह्ने च तथा पार्थ शुचिस्नातः समाहितः। नद्यां तडागे वाप्यां वा उत्तमं मध्यमं त्वधः। क्रमाज्ज्ञेयं तथा कूपे तदभावे प्रशस्यते। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हर मे पापं यन्मया पूर्वसञ्चितं। त्वया हतेन पापेन गच्छामि परमां गतिम्। अनेन मृत्तिका स्नानं विदधीत व्रती नरः। नालपेत् पतितैश्चौरैस्तथा पाषण्डिभिः सह। मिथ्यापवादिनो देव वेदब्राह्मणनिन्दकान् अन्यांश्चैव दुराचारान् अगम्यागामिनस्तथा परद्रव्यापरिच्चैव देवद्रव्यापहारिणः। न सम्भाषेत दृष्ट्वापि भास्करं चावलोकयेत्। ततो गोविन्दमभ्यर्च्य नैवेद्यादिभिरादरात्। दीपं दद्याद् गृहे चैव भक्तियुक्तेन चेतसा। नीराजनस्याक्षितापमग्न्यान्नपि च कारयेत्। तद्दिने वर्जयेत् पार्थ निन्दां मैथुनमेव च। गीतशास्त्रविनोदेन दिवारात्रं नयेद् व्रती। रात्रौ जागरणं कृत्वा भक्तियुक्तेन चेतसा विप्रेभ्यो दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयेत्। यथा शुक्ल तथा कृष्ण मान्या वै धर्मतत्परैः। एकादश्योर्द्वयो राजन् विभेदं नैव कारयेत्। एवं हि कुरुते यस्तु शृणु तस्यापि यत्फलं। शङ्खोद्धारे नरः स्नात्वा दृष्ट्वा देवं गदाधरम्। एकादश्युपवासस्य कलां नार्हन्ति षोडशीं। व्यतिपाते च दानस्य लक्ष्यमेकं फलं स्मृतं। सङ्क्रान्तिषु चतुर्लक्षं यो ददाति धनञ्जय। कुरुक्षेत्रे च यत् पुण्यं ग्रहणे चन्द्रसूर्ययोः। मकरस्थे रवौ माघे त्रिवेण्यां स्नानजं फलं। तत्सर्वं लभते यस्तु एकादश्यामुपोषितः। अश्वमेधस्य यज्ञस्य करणाद् यत् फलं लभेत्। ततः शतगुणं पुण्यम् एकादश्युपवासतः। तपस्विनो गृहे नित्यं लक्ष्यं यस्य च भुञ्जते। षष्टिवर्षसहस्राणि तस्य पुण्यं च यद् भवेत्। एकादश्युपवासेन पुण्यं प्राप्नोति मानवः। गोसहस्रे च यत् पुण्यं दत्ते वेदाङ्गपारगे। तस्मात् पुण्यं दशगुणम् एकादश्युपवासिनां। नित्यं गृहे दन्ति यस्य दश चैव द्विजोत्तमाः। भवेत् तद्वै दशगुणं भोजने ब्रह्मचारिणः। एतत् सहस्रं भूदाने कन्यादाने ततः स्मृतं। तस्मात् दशगुणं प्रोक्तं विद्यादाने तथैव च। विद्याद्दशगुणं चान्नं यो ददाति बुभुक्षिते।
अन्नदानसमं दानं न भूतं न भविष्यति। तृप्तिमायान्ति कौन्तेय स्वर्गस्थाः पितृदेवताः। एकादशी व्रतस्यापि पुण्यसङ्ख्या न विद्यते। एतत् पुण्यप्रभावश्च यत्सुरैरपि दुर्लभः। नक्तस्यार्धं फलं तस्य एकभुक्तस्य सत्तम। एकभुक्तं च नक्तं च उपवासस्तथैव च। एतेष्वन्यतमं वापि व्रतं कुर्याद् हरेर्दिने। तावद् गर्जन्ति तीर्थानि दानानि नियमायमाः। एकादशी न सम्प्राप्ता यावत् तावन्मखा अपि। तस्मात् एकादशी सर्वैरुपोष्या भवभीरुभिः। न नखेन पिबेत्तोयं न हन्यान् मत्स्यशूकरान्। एकादश्यां न भुञ्जीत यन्मां त्वं पृच्छसेऽर्जुन। एतत्ते कथितं सर्वं व्रतानाम् उत्तमं व्रतम्। एकादशी समं नास्ति कृत्वा यज्ञसहस्रकम्। अर्जुन उवाच। उक्ता त्वया कथं देव पुण्येयं सर्वतस्तिथिः। श्रोतुमिच्छामि तत्सर्वं पुण्याधिक्यस्य कारणम्। श्रीकृष्ण उवाच। पुरा कृतयुगे पार्थ मुरुनामा हि दानवः। अत्यद्भुतो महारौद्रः सर्वदेव भयङ्करः। इन्द्रो विनिर्जितस्तेन ह्यत्युग्रेण च पाण्डव। इन्द्रेण कथितः सर्वो वृत्तान्तः शङ्कराय वै। सर्वलोकपरिभ्रष्टा विचरामो महीतले। उपायं ब्रूहि मे देव त्रिदशानां तु का गतिः। ईश्वर उवाच। देवराजसुरश्रेष्ठ यत्रास्ति गरुडध्वजः। शरण्यश्च जगन्नाथः परित्राणपरायणः। तत्र गच्छामहे सर्वे सनः कार्यं विधास्यति। ईशस्य वचनं श्रुत्वा देवराजो महामनाः। पुरस्कृत्य महादेवं सगणं समरुद्गणं। यत्र देवो जगन्नाथः प्रसुप्तो हि जनार्दनः। जलमध्ये प्रसुप्तं तु दृष्ट्वा देवं जगत्पतिं। कृताञ्जलिपुटो भूत्वा रुद्रस्तोत्रमुदीरयत्। ॐ नमोऽस्तु देवदेवाय देवदेवैः सुवन्दित। दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन। दैत्यभीता इमे देवा मया सह समागताः। शरणं त्वं जगन्नाथ त्वं कर्ता त्वं च कारकः। त्वं माता सर्वलोकानां त्वमेव जगतः पिता। त्वं स्थितिस्त्वं तथोत्पत्तिस्त्वं च संहारकारकः। सहायस्त्वं च देवानां त्वं च शान्तिकरः प्रभो। त्वं धरा च त्वमाकाशः सर्वविश्वोपकारकः। भवस्त्वं च स्वयं ब्रह्मा त्रैलोक्यप्रतिपालकः। त्वं रविस्त्वं शशाङ्कश्च त्वं देवो त्वं हुताशनः। हव्यं होमो हुतस्त्वं च मन्त्रतन्त्रर्त्विजो जपः। यजमानश्च यज्ञस्त्वं फलभोक्ता त्वमीश्वरः। न त्वया रहितं किञ्चित् त्रैलोक्ये सचराचरे। भगवन् देवदेवेश शरणागतवत्सल। त्राहि त्राहि महायोगिन् भीतानां शरणं भव। दानवैर्निर्जिता देवा स्वर्गभ्रष्टा कृता विभो। स्थानभ्रष्टा जगन्नाथ विचरन्ति महीतले। रुद्रस्य वचनं श्रुत्वा विष्णुर्वचनमब्रवीत्। श्रीभगवानुवाच। कोऽसौ दैत्यो महामायो देवा येन विनिर्जिताः। किं स्थानं तस्य किं नाम किं बलं कस्तदाश्रयः। एतत् सर्वं समाचक्ष्व भगवन्निर्भयो भव। इन्द्र उवाच। भगवन् देवदेवेश भक्तानुग्रहकारक। दैत्यः पूर्वं महानासीत् नाडीजङ्ग इति स्मृतः। ब्रह्मवंशसमुद्भूतो महोग्रः सुरसूदनः। तस्य पुत्रोऽतिविख्यातो मुरनामा महासुरः। तस्य चन्द्रावती नाम नगरी च गरीयसी। तस्यां वसन् स दुष्टात्मा विश्वं निर्जित्य वीर्यवान्। सुरान् सवसमानिन्ये निराकृत्य त्रिविष्टपात्। इन्द्राग्नियमवाय्वी स सोमनिर्ऋतिपाशिनां। पदेषु स्वयमेवासीत् सूर्यो भूत्वा तपत्यपि। पर्जन्यः स्वयमेवासीत् देव सर्वाश्च देवताः। जहितं दानवं विष्णो सुराणां जयमावह। तस्य तद्वचनं श्रुत्वा कोपाविष्टो जनार्दनः। उवाच शक्रं देवेन्द्र हनिष्ये तं महाबलं। प्रयान्तु सहिताः सर्वे चन्द्रावत्यां महाबलाः। इत्युक्ताः प्रययुः सर्वे पुरस्कृत्य हरिं सुराः। दृष्टो देवैस्तु दैत्येन्द्रो गर्जमानस्तु दानवैः।
असङ्ख्यातसहस्रैस्तु दिव्यप्रहरणायुधैः हन्यमानास्तदा देवा असुरैर्बाहुशालिभिः। सङ्ग्रामं ते समुत्सृज्य पलायन्त दिशो दश। ततो दृष्ट्वा हृषीकेशं सङ्ग्रामे समुपस्थितम् अन्वधावन्न विक्रुद्धा विविधायुधपाणयः। अत तान् प्रद्रुतान् दृष्ट्वा शङ्खचक्रगदाधरः बिभ्याध्य सर्वगात्रेषु शरैराशिविशोपमैः। तेन हतास्ते शतशो दानवा निधनं गताः। एकाङ्गो दानवस्थित्वा युध्यमानो मुहुर्मुहुः। तस्योपरि हृषीकेशो यद्यदायुधमुत्सृजत् पुष्पवत्तं समभ्येति कुण्ठितं तस्य तेजसा। शस्त्रास्त्रैर्विद्यमानोऽपि यदा जेतुं न शक्यते। युयोध च तथा क्रुद्धो बाहुभिः परिघोपमैः। बाहुयुद्धं कृतं तेन दिव्यवर्षसहस्रकं। तेन श्रान्तः स भगवान् गतो बदरिकाश्रमम्। तत्र हैमवती नाम्नी गुहा परमशोभना। तां प्रविश्य महायोगी शयनार्थं जगत्पतिः। योजनद्वादशायामा एकद्वारा धनञ्जय। अहं तत्र प्रसुप्तोऽस्मि भयभीतो न संशयः। महायुद्धेन तेनैव श्रान्तोऽहं पाण्डुनन्दन। दानवः पृष्ठतो लग्नः प्रविवेश सतां गुहां। प्रसुप्तं मां तदा दृष्ट्वा चिन्तयद्दानवो हृदि। हरिमेनं हनिष्येऽहं दानवानां क्षयावहम्। एवं सुदुर्मतेस्तस्य व्यवसायं व्यवस्यतः। समुद्भूता ममाङ्गेभ्यः कन्यैका च महाप्रभा। दिव्यप्रहरणा देवी युद्धाय समुपस्थिता। ईक्षिता दानवेन्द्रेण अरुणा पाण्डुनन्दन। युद्धं समाहिता तेन स्त्रिया तत्र प्रयाचितं। तेन युध्यत सा नित्यं तां दृष्ट्वा विस्मयं गतः। केनेयं निर्मिता रौद्रा अत्युग्रा सनिपातिनी। इत्युक्त्वा दानवेन्द्रोऽसौ युयुधे कन्यया तया। ततस्तया महादेव्या त्वरया दानवो बली छित्त्वा सर्वाणि शस्त्राणि क्षणेन विरथः कृतः। बाहुप्रहरणोपेतो धावमानो महाबलात्। तलेनाहत्य हृदये तया देव्या निपातितः। पुनरुत्थाय सोधावत् कन्या हननकाङ्क्षया। दानवं पुनरायान्तं रोषेणाहत्य तच्छिरः। क्षणान्निपातयामास भूमौ तत्र महासुरं। दैत्यः कृतशिरः सोऽथ ययौ वैवस्वतालयं। शेषा भयार्दिता दीनाः पातालं विविशुर्द्विषः। ततः समुत्थितो देवः पुरो दृष्ट्वा सुरं हतं। कन्यां पुरस्थितां चापि कृताञ्जलिपुटां नतां। विस्मयोत्फुल्लवदनः प्रोवाच जगतां पतिः। केनायं निहतः सङ्ख्ये दानवो दुष्टमानसः। येन देवाः स गन्धर्वाश्चेन्द्राश्च समरुद्गणाः। सनागाः सह लोके स लीलयैव विनिर्जिताः। येनाहं निर्जितो भूत्वा भीतः सुप्तो गुहामिमां। कन्योवाच मया विनिहतो दैत्यस्त्वदंशोद्भूतया प्रभो। अत्यन्तदुष्टो बलवान् अयमासीत् जगत्पते। दृष्ट्वा सुप्तं हरे त्वां तु यतो हन्तुं समुद्यतः। त्रैलोक्यकण्टकस्येत्थं व्यवसायं प्रबुध्य च। हतो मया दुरात्मासौ देवता निर्भयाः कृताः। श्रीभगवानुवाच। निहते दानवेन्द्रेऽस्मिन् सन्तुष्टोऽहं त्वया नघे। हृष्टाः पुष्टाश्च वै देवा आनन्दः समजायत। आनन्दस्त्रिषु लोकेषु देवानां यस्त्वया कृतः। प्रसन्नोऽस्म्यनघे तुभ्यं वरं वरय सुव्रते। ददामि तं न सन्देहो यत्सुरैरपि दुर्लभम्। कन्योवाच। यदि तुष्टोऽसि मे देव यदि देयो वरो मम। तारयेऽहं महापापात् उपवासपरं नरम्। उपवासस्य यत्पुण्यं तस्यार्धं नक्तभोजने। तदर्धं च भवेत्तस्य एकभुक्तं करोति यः। यः करोति व्रतं भक्त्या दिने मम जितेन्द्रियः। स गत्वा वैष्णवं स्थानं कल्पकोटिशतानि च। भुञ्जानो विविधान् भोगान् उपवासी जितेन्द्रियः। भगवन् त्वत्प्रसादेन भवत्वेष वरो मम। उपवासं च नक्तं च एकभुक्तं करोति यः। तस्य धर्मं च वित्तं च मोक्षं देहि जनार्दन। श्रीभगवानुवाच।
यत्त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति। मम भक्ताश्च ये लोकास्तव भक्ताश्च ते नराः। त्रिषु लोकेषु विख्याताः प्राप्स्यन्ति मम सन्निधिम्। एकादश्यां समुत्पन्ना मम भक्तिपरायणा। अत एकादशीत्येवं तव नाम भविष्यति। दग्ध्वा पापानि सर्वाणि दास्यामि पदमव्ययम्। तृतीया चाष्टमी चैव नवमी च चतुर्दशी। एकादशी विशेषेण तिथयो मे महाप्रियाः। सर्वतीर्थादिकं पुण्यं सर्वदानादिकं फलं सर्वव्रतादिकं चैव सत्यं सत्यं वदामि ते। एवं दत्त्वा वरं तस्यास्तत्रैवान्तर्धीयत। हृष्टा तुष्टा तु सा जाता तदा एकादशी तिथिः। इमाम् एकादशीं पार्थ करिष्यन्ति नरास्तु ये। तेषां शत्रुं हनिष्यामि दास्यामि परमां गतिम्। अन्येऽपि ये करिष्यन्ति एकादश्या महाव्रतं। हरामि तेषां विघ्नांश्च सर्वसिद्धिं ददामि च। एवमुक्ता समुत्पत्तिरेकादश्याः पृथा सुताः। इयम् एकादशी नित्या सर्वपापक्षयङ्करी। एकैव च महापुण्या सर्वपापनिषूदनी। उदिता सर्वलोकेषु सर्वसिद्धिकरी तिथिः। शुक्ला वाप्यथवा कृष्णा इति भेदं न कारयेत्। कर्तव्ये उभये पार्थ न तुल्या द्वादशी तिथिः। अन्तरं नैव कर्तव्यं समस्तैर्व्रतकारिभिः। तिथिरेका भवेत् सर्वा पक्षयोरुभयोरपि। उपवासं प्रकुर्वन्ति एकादश्यां नराश्च ये। ते यान्ति परमं स्थानं यत्रास्ते गरुडध्वजः। धन्यास्ते मानवालोके विष्णुभक्तिपरायणाः। एकादश्यास्तु माहात्म्यं सर्वलोकेषु यः पठेत्। अश्वमेधस्य यत् पुण्यं तदाप्नोति न संशयः। एकादश्यां निराहारस्थित्वाहं च परेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। इत्युच्चार्य ततो विद्वान् पुष्पाञ्जलिमथार्पयेत्। अष्टाक्षरेण मन्त्रेण त्रिर्जप्तेनाभिमन्त्रितम्। उपवासफलप्रेप्सुः पिबेत् पात्रगतं जलं। दिवा निद्रां परान्नं च पुनर्भोजनमैथुने। क्षौद्रं कांस्यामिषे तैलं द्वादश्याम् अष्टवर्जयेत्। असम्भाष्यं हि सम्भाष्य भक्षयेत् तुलसीदलम्। आमलक्याः फलं वापि पारणे प्रास्य शुध्यति। आमध्याह्नाच्च राजेन्द्र द्वादश्याम् अरुणोदये। स्नानार्चनक्रियाः कार्या दानहोमादिसंयुताः। सङ्कष्टे विषमे प्राप्ते द्वादश्याः पारणं कथम्। अद्भिस्तु पारणं कुर्यात् पुनर्भुक्तं न दोषकृत्। यः शृणोति दिवारात्रौ नरो विष्णुपरायणः। तद्भक्तमुखनिष्पन्नां कथां विष्णोः सुमङ्गलां। कल्पकोटिसमायुक्तो विष्णुलोके महीयते। एकादश्याश्च माहात्म्यं पादमेकं शृणोति यः। ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशयः। विष्णुधर्मसमं नास्ति व्रतं नाम सनातनम्। ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशयः। विष्णुधर्मसमं नास्ति व्रतं नाम सनातनम्। हरिः ओम तत्सत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे मार्गशीर्षकृष्ण एकादशी माहात्म्यं सम्पूर्णम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकादशीको मूल पाठलाई हामीले श्रवण गर्यौं। मूल पाठ अवश्य पनि सुन्नु पर्दछ। देवभाषा भनिन्छ संस्कृत भाषालाई। संस्कृत भाषा भगवानका लागि अत्यन्तै प्रियकर भाषा। संस्कृत भन्नु नै विशेष प्रकारले संस्कार गरिएको भन्ने अर्थ हुन्छ। संस्कृत भाषा विशिष्ट भाषा, यसमा भगवानलाई रुचि बन्दछ। त्यसो हुनाले मूल पाठलाई सुनेर अनि कथा श्रवण गर्नुपर्दछ। हामीले श्रवण गर्यौं। अब आउँ केही बेर आजकी एकादशीको कथासारलाई पनि हामी आफ्ना भाषामा पनि श्रवण गरौँ। एकादशी भगवानको तिथि हो, हामीले अघि पनि सुनिसकेका छौँ।
भगवानलाई प्रसन्न गराउनका निमित्त जति व्रतहरू शास्त्रमा बताइएका छन् ती सबै व्रतहरूको राजा भनेको एकादशी व्रत। एकादशीका दिन भोजन गरेर अनि अरू अरू व्रत गरिकन भगवानलाई प्रसन्न गराउँछु, देवताहरूलाई प्रसन्न गराउँछु भनेर लाग्नु त्यो व्यर्थ प्रयास हुन्छ। जसरी बालुवामा पानी खन्याएको खनाइ गरेर त्यहाँ पानी जमाउँछु भन्ने जो प्रयास निरर्थक हुन्छ, उसै गरी एकादशी व्रत नगरिकन अरू आइतबारबाट शनिबारसम्मका सबै व्रत गरे पनि, पूर्णिमाको व्रत गरे पनि, औँसीको व्रत गरे पनि, अथवा अरू कुनै पर्व विशेषमा गरिने व्रतहरू हुन्, ती व्रत गरिए पनि कुनै पनि व्रतको कोही अर्थै छँदै छैन। यसोसले एकादशीका दिन धेरै सावधानी अपनाउनुपर्छ हामीहरूले। अरू धेरै व्रत गर्न सकिएनन्, एकादशी व्रत भने अवश्य पनि गर्नुपर्दछ। एकादशी व्रत गरिकन अरू व्रतहरू हुन सके तत्तत लक्ष्यका लागि, तत्तत फलका लागि भने त्यो ठिकै हुन्छ। शास्त्रले बताए अनुसारले तत्तत व्रतका अधिकारीहरूले तिनी तिनी व्रतहरूलाई गर्नु ठिकै हुन्छ। तर सबैका लागि अनिवार्य व्रत भनेको एकादशी व्रत। यो व्रतलाई भने हामीले धेरै नै सावधानीका साथ अपनाउनुपर्छ। शक्ति अनुसार पुरा पुरा निराहार रहेर अथवा जलपान मात्र गरेर अथवा दुग्धपान मात्रै गरेर अथवा फलाहार मात्रै गरेर अथवा कन्दमूल आहार गरेर अथवा हविष्य मध्येका भोजनहरूलाई स्वीकार गरेर आफूले प्रत्येक दिन गर्दै गरिएको भोजनमा केही न केही कमी ल्याएर व्रत गर्न सकिन्छ। अघि भनिए अनुसारले पुरा पुरा निराहारबाट गर्दै गरिएको भोजनमा सात्विकता ल्याएर त्यसमा पनि कमी ल्याएर त्यो पनि व्रत हुन सक्दछ। तपस्या भोग सङ्कोचः, शास्त्रले तपस्याको यसरी परिभाषा गर्नुभएको छ। जति भोग हो त्यो भोगमा सङ्कोच गरियो, कमी गरियो भने त्यो पनि एक प्रकारको तपस्या बन्दछ। हामी 3 टाइम भोजन गर्थ्यौँ अथवा 2 पटक गर्थ्यौँ, प्रशस्त गर्थ्यौँ, एक पटक मात्रै भोजन गर्ने, दिनभरि उपवास गर्ने अथवा फल मात्रै खाएर बस्ने दिनभरि, त्यसो गर्दाखेरि पनि एक प्रकारको व्रत नै हुन जान्छ। तर एकादशी व्रतमा सकेसम्म शरीरमा कुनै प्रकारको कष्ट छैन, व्याधि छैन भने अन्न ग्रहण नगरिकन नै रहनु पर्दछ। यही व्रतको स्वरूप हो। एकादशीका प्रमुख वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ र मुख्य श्रोताहरू पाण्डवहरू हुनुहुन्छ। पाण्डवमध्ये कहिले युधिष्ठिर महाराजले जिज्ञासा गर्नुहुन्छ, कहिले अर्जुनजीले गर्नुहुन्छ। प्रसङ्गात भीमलाई पनि मुख्य श्रोता बनाइएको छ कतिपय एकादशीमा। समग्रतया पाण्डवहरू एकादशीका महात्म्यका श्रोता हुनुहुन्छ, भगवान श्रीकृष्ण वक्ता हुनुहुन्छ। त्यसभित्र अनेक संवाद उपसंवादहरू पनि आउँछन्। खास गरी भविष्योत्तर पुराणबाट सङ्ग्रह गरिएको महात्म्यलाई नै भन्ने र सुन्ने चलन छ। पद्मपुराण आदि गरेका सद्ग्रन्थहरूले पनि एकादशीको महिमालाई गान गर्नुभएको छ। कतिपय महात्म्यहरू त्यसरी पनि सङ्ग्रहित भएका छन्। जहाँ जहाँ एकादशीको महिमा वर्णन गरिएको छ शास्त्रमा, तत्तत् अंशलाई सङ्ग्रह गरेर ग्रन्थको रूप दिनुभएको छ ज्ञानीहरूले, एकादशी महात्म्य व्रतकथा भनेर, जसको आज पहिलो अध्यायलाई हामीले पाठका क्रमले श्रवण गर्यौं। कथाको प्रारम्भ हुन्छ नैमिषारण्य क्षेत्रमा सुत शौनकादि संवादबाटै। सुतजी पुराणका वक्ता हुनुहुन्छ, उपदेश गरेर रहनुभएको छ। शौनकादि 88,000 ऋषिहरू श्रोता हुनुहुन्छ, उहाँहरू जिज्ञासा गर्नुहुन्छ, त्यो जिज्ञासाको समाधान सुतजी महाराज गर्नुहुन्छ। त्यसभित्र भगवान श्रीकृष्ण र पाण्डवहरूको संवाद स्थापित भएको छ। पहिले सुतजी महाराज ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, अथ द्वादश मासेषु एकादश्यो भवन्ति याः अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। हे ऋषियो, अब तपाईहरूलाई म एकादशीको महिमा सुनाउँछु। 12 महिनामा जति एकादशीहरू हुन्छन्, उसैगरी अधिक मासमा जति एकादशीहरू हुन्छन्, ती सबै एकादशीहरूका शुभ कथाहरूलाई म सुनाउनेछु। 12 महिनामा 24 पक्षहरू, कृष्ण पक्ष र शुक्ल पक्ष, प्रत्येक महिनाका 12 दुने 24, यसरी प्रतिपक्षमा आउने एक एक एकादशीका क्रमले 24 एकादशीहरू 12 महिनाका अनि अधिक मासका अरू 2 एकादशीहरू, अधिक मासमा पनि शुक्ल पक्ष र कृष्ण पक्ष, यी मिलाइकन जम्मा 26 एकादशीहरू हुन्छन्। ऋषि हो, तपाईहरू सुन्नुहोस् ध्यान दिएर। यिनीहरूका नामलाई मात्रै श्रवण गर्यो भने पनि व्यक्तिका अनन्त पाप राशिहरू समाप्त भएर जान्छन्। सावधानीका साथ सुन्नुहोला। प्रत्येक महिनामा प्रत्येक पक्षका क्रमले आउने एकादशीहरूको नामलाई मैले सुनाइरहेको छु। मङ्सिर कृष्ण पक्षकी एकादशी, जसलाई उत्पत्तिका अथवा उत्पन्ना यस्तो नामले जान्नुहोस्। त्यसैगरी मङ्सिर शुक्ल पक्षमा मोक्षदा, उसैगरी पुसमा कृष्ण पक्षमा सफला, शुक्ल पक्षमा पुत्रदा नाम गरेका एकादशी, उसैगरी माघ महिनामा कृष्ण पक्षमा षड्तिला, शुक्ल पक्षमा जया नाम गरेकी एकादशी, फागुनमा विजया र आमलकी नाम गरेकी दुई एकादशीहरू, चैत्रमा पापमोचनी र कामदा नाम गरेकी एकादशी, त्यसैगरी वैशाखमा वरुथिनी र मोहिनी नाम गरेकी एकादशी, जेठमा अपरा र निर्जला नाम गरेकी एकादशी, असार महिनामा योगिनी र देवशयनी नाम गरेकी एकादशी, श्रावणमा पुत्रदा अनि पवित्रा नाम गरेकी एकादशी, भदौ महिनामा अजा र परिवर्तिनी नाम गरेकी एकादशी, उसैगरी आश्विन महिनामा इन्दिरा र पापाङ्कुशा एकादशी, त्यसैगरी कार्तिक महिनामा रमा र देवोत्थानी अथवा हरिबोधिनी पनि भनिन्छ देवोत्थानीलाई, यी एकादशी। यी प्रत्येक महिनामा कृष्ण पक्ष र शुक्ल पक्षका एकादशीहरू भए जम्मा 24। त्यसैगरी प्रत्येक 2.5 वर्ष लगभग 3 वर्ष पुग्न लाग्दा पुरुषोत्तम मास आउने गर्दछ। त्यसमा पनि शुक्ल पक्षमा एउटी र कृष्ण पक्षमा एउटी एकादशी। शुक्ल पक्षकी एकादशी पद्मिनी नाम गरेकी अनि कृष्ण पक्षकी एकादशी परमा नाम गरेकी, यसरी मिलाएर 24 र 2 गरिकन जम्मा 26 एकादशीहरू हुन्छन्। यी एकादशीको महिमा कसैभन्दा कसैको कमी भनेर जान्न हुन्न। सबै एकादशी भगवानका व्रतका अधिष्ठाता देवता भगवान, फलदाता भगवान सबैभन्दा उत्कृष्ट देवता, त उहाँको व्रत भइसकेपछि यी सबै व्रत सबै उत्तम व्रत हुन् भनेर जान्नु। जति नामहरू मैले सुनाएको छु ऋषि हो, यी नामहरू सबै अन्वर्थ नामहरू छन्। जस्तो काम, जस्तो फल र जस्तो स्वरूप एकादशीको हो, त्यस्तै प्रकारको नाम यहाँ जान्नु पर्दछ। उत्पन्न एकादशीको किन उत्पत्तिका अथवा उत्पन्न नाम भयो, त्यसमा पनि रहस्य छ। सफलाको किन, परमाको किन, पुत्रदा किन, मोक्षदा किन, हरिशयनी किन, हरिबोधिनी किन, यी सबैमा रहस्य भरिएको छ। यी सबै नामहरू विशेष अर्थलाई बोकेर आएका छन्, यो जान्नुहोस्। गुण पनि त्यस्तै, स्वरूप पनि त्यस्तै अनि नाम पनि त्यस्तै भएको जान्नु। कसरी हुन्छ त यो? यो त अब अगाडि क्रमशः तत्तत् एकादशीको महात्म्य सुन्दै जाँदाखेरि हामीले थाहा पाउँदै जान्छौँ। एकादशीहरूको व्रत अनि उद्यापन यसको क्रम पनि बताइएको छ अगाडि। अब त्यो पनि गर्न सकेन व्यक्तिले, व्रत राम्रोसँग हुन सकेन अथवा उद्यापन राम्रोसँग गर्न सकेन भने एकादशी तिथिका दिन भगवानको नाम सङ्कीर्तन गरेर भगवानका कथा सुनेर भगवानमा चित्त लगाएर बस्यो भने पनि पूर्ण व्रतको फल उसले प्राप्त गर्दछ। शास्त्रले यसरी बताउनु भएको छ। रोगी छ, अशक्त छ, त्यस्ता अवस्थामा एकादशी तिथिका दिन भगवानलाई विशेष रूपले सम्झने, आफूले जानेका भगवानका पावन नामहरूको कीर्तन गर्ने, कीर्तन र कथा गर्न जान्ने व्यक्तिहरूबाट आफूले सुन्ने। अहिले त प्रविधिको माध्यम छ, ज्ञानीहरूले आचार्यहरूले एकादशीको महात्म्य सुनाउनुहुन्छ, भगवानका कथाहरू सुनाउनुहुन्छ, कीर्तन गर्नुहुन्छ। तत्तत स्थानमा सुतेरै होस् बसेरै होस्, जसरी तसरी पनि हामीले प्रविधिलाई प्रयोग गरेर श्रवण गर्न पाउँछौँ। त्यसरी सुन्नु पर्दछ एकादशी महात्म्यलाई। सुतजी भनिरहनु भएको छ, एवं प्रीत्या पुरा विप्राः श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन यः कुर्यात् भुवि मानवः। पहिले भगवान श्रीकृष्णले पाण्डवहरूलाई लक्ष्य गरेर उनीहरूलाई श्रोता बनाएर एकादशीको महिमालाई बताउनुभयो। अत्यन्तै उत्तम व्रत, यसको महिमालाई बताउनुभयो। त्यो महिमा अनुसार एकादशीका विधि अनुसार जसले एकादशीको उपवास गरेको छ त्यस्ता व्यक्ति पृथ्वीमा धन्य छन्। एकादशी व्रतका पुण्यका बलले यहाँको सुख र पारलौकिक सुखहरूलाई प्राप्त गरेका हुन्छन् व्यक्तिले। त्यति मात्र होइन, मोक्ष सुख जो नित्य सुख हो त्यो पनि एकादशी व्रतकै प्रभावले प्राप्त गर्न सक्दछ। यहाँको भोग भोग्न होस् अथवा परलोकको भोग भोग्न होस् अथवा वैकुण्ठको भोग भोग्न होस्, सबैका लागि उत्तम साधन भनेको एकादशी व्रत। यसरी बताउनु भएको छ श्रीकृष्णले पाण्डवहरूलाई लक्ष्य गरेर। पाण्डवहरूमध्ये अर्जुनजी जिज्ञासु पनि हुनुहुन्थ्यो र भगवानका साथमा धेरै समय बिताउनु भएको थियो। उहाँले एक दिन भगवानसँग हात जोडेर सोध्नुभयो, प्रभो उपवासस्य नक्तस्य तथैव याचितस्य भो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। प्रभो, व्रतको फल के छ, अथवा दिनभर व्रत गरेर रात्रिमा भोजन गर्ने त्यस्ता व्रतालुहरूको फल के छ? त्यसै गरी नमागिकन अथवा नथपिकन भोजन गर्ने, एकपटक लिएको भोजन त्यति नै मात्रै गर्ने, त्यस्ता व्यक्तिको फल के छ, कस्तो पुण्य मिल्दछ उनलाई, अनि उपवासको विधान के छ, कसरी गर्नुपर्दछ र उपवासहरूमा सर्वोत्तम उपवास के हो त्यो पनि हजुरले बताइदिबक्सियोस्। भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुन, हेमन्त ऋतुमा एउटा पावन महिना आउँछ, मङ्सिर महिना। मङ्सिर महिनालाई भगवान श्रीकृष्णले गीतामा स्वयं मेरो स्वरूप हो भनेर बताउनु भएको छ। मासानाम मार्गशीर्षोहम ऋतुनाम कुसुमाकरः। महिनाहरूमध्ये मङ्सिर महिना मलाई जान्नु भनेर, त्यस्तो पावन महिना शुक्ल पक्ष कृष्ण पक्ष दुवै प्रकारका पक्षले युक्त भएको महिना। त्यस समयमा एकादशी तिथि कृष्ण पक्षमा एउटी र शुक्ल पक्षमा एउटी एकादशी, त्यस्तै एकादशी तिथि आउँछिन्। एकादशी तिथिका अघिल्ला दिन पर्ने जो दशमी तिथि हो त्यसै समयबाट व्यक्तिले नियमहरूलाई पालन गर्नुपर्दछ। नक्तम च तद्दिने कृत्वा दशम्याम दन्तधावनम। जब नक्तकाल, नक्त भनेको रात्रिलाई बताइन्छ, त रात्रि भनेको जब सूर्य अस्ताउन अस्ताउन लाग्नुहुन्छ, पहेँला पहेँला स्वरूपका बन्नुभएको हुन्छ, त्यो समयबाट नक्तकाल प्रारम्भ हुन्छ हो। त्यस समयमा दन्तधावन गर्नुपर्दछ दशमीका दिन। भोलि एकादशी छ भन्दा अघिल्ला दिन साँझ पर्नुभन्दा अगाडि दन्तधावन विधिसँग। अब अहिले त दन्तधावन गर्नलाई ब्रस लिएर मञ्जन लगाएर गरिन्छ, त्यस्तो होइन। निम्ब भो अथवा त्यसै गरी बदरी, बदरी भनेको एउटा बैर, अनि अपामार्ग, उसै गरी कदम्ब, कदम्ब भनेको एउटा धेरै फिज आउने कदम हुन्छ, साना साना दाना फल्ने, बार लगाइने हुन्छ, त्यो ठुलो कदम्बको वृक्ष होइन हो। त्यस्ता प्रकारका दन्तधावनका लागि शास्त्रले बताइएका काठ लकडी प्रमाण अनुसार ल्याएर त्यसबाट दन्तधावन गर्ने। दिनको आठौँ भाग जब सूर्य अत्यन्तै मन्द मन्दै बन्दै जानुभएको हुन्छ, पहेँला पहेँला हुँदै हुँदै अब तेज कम कम हुँदै हुँदै गएको हुन्छ, त्यस समयलाई नक्तकाल भनेर बताइएको छ। परन्तु रात्रिका समयमा नक्तम निशि भोजनम न, रात्रिका समयमा भोजन त निषेध गरिएको छ। त नक्तकाल भोजनका लागि उपयुक्त अनि रात्रिमा भोजन नगर्नु, यी दुईटै कुरालाई मिलाउँदा के हुन्छ भने दिनभर म उपवास गर्छु अनि रात्रिमा हविष्य लिन्छु अथवा बिहान भोजन गर्छु अनि रात्रिमा मैले हविष्य लिन्छु भोलिको एकादशीका लागि भनेर जसरी साधकले निश्चय गरेका छन्, त्यही अनुसारले दशमीका दिन बिहानको भोजन गरेर सूर्य पहेँला पहेँला हुन लागेपछि दन्तधावन गर्ने, शुचि हुने, सन्ध्या गर्ने, भगवानलाई स्मरण गर्ने, सन्ध्या कटेपछि भगवानको आराधना सम्पन्न गरेर हविष्य भोग लगाउने र त्यसलाई ग्रहण गरेर भगवानको चिन्तन गर्दै गर्दै सुत्ने। त्यस दिन पनि ब्रह्मचर्यमा रहनु पर्दछ, सहवासादि दोषबाट बचेर रहनु पर्दछ। रात्रि बित्यो, प्रातःकाल चाँडै उठ्ने, भगवानलाई सम्झने, आफ्ना आचार्यबाट प्राप्त भएका मन्त्रहरू छन् ती मन्त्रहरूको याद गर्ने, भगवानको नाम लिने, त्यस पछाडि स्नानका निमित्त जानुपर्छ। यद्यपि यहाँ मध्याह्न काल स्नानका लागि बताइएको छ। यो मध्याह्न काल एकादशीका दिन बिहानभरि ननुहाइकन रहनुपर्छ भन्नका निमित्त होइन। यो प्रातःकाल उठेर हरिस्मरण गरिसकेपछि, आफ्ना गुरुको पनि स्मरण गरिसकेपछि त्यस पछाडि शौचादि क्रियामा लागिहाल्न पर्दछ, लागेर स्नान गर्नुपर्दछ। त मध्याह्नसम्म पनि भगवानको सेवा, भगवानको स्मरण गर्दै रहनु, नित्यकर्म जसरी अरू बेला गरिन्छ त्यसमा अझै विशेष रूपले भगवानको आराधना गर्दै रहनु भन्नका लागि मात्र यहाँ मध्याह्न भनिएको हो। मध्याह्नमा गएर नुहाउनु, बिहानभरि ननुहाइकन रहनु एकादशीमा भनेको होइन। यो जानु स्नान गर्नका लागि सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गर्नु शास्त्रले उत्तम स्नान मान्नुभएको छ। ब्रह्म मुहूर्त भनिन्छ, अरुणोदय काल भनिन्छ। त्यस्ता समयमा स्नान गर्नु राम्रो हो। नदीमा जानु स्नान गर्नलाई, तलाउमा जानु अथवा पोखरीमा जानु, कुवामा जानु, जहाँ सुविधा छ त्यहाँ जानु। नदीमा पनि समुद्रगा नदी, समुद्रसम्म पुगेकी नदी हुन् गङ्गा आदि गरेकी, अथवा हिमनदी, हिमालयबाट प्रकट भएकी नदी, यस प्रकारकी नदीहरू शास्त्रले जसको प्रशंसा गर्नुभएको छ त्यस्तामा गएर स्नान गर्नु उत्तम हुन्छ। सधैँ त यो सम्भव छैन, तीर्थमा वास गर्नेका लागि मात्र यो अनुकूल हुन्छ। त्यस्तो भएन भने आफ्नै घरमा जस्तो जलाशय छ त्यहाँ गएर सारा गङ्गा, यमुना, सरस्वती, नर्मदा, कावेरी आदि गरेकी नदीहरू, साक्षात् विरजा नदी, त्यस्तै नदीलाई पनि त्यहीँ सम्झिने, कावेरी विरजातोयम भनेर, वैकुण्ठम रङ्गमन्दिरम सवासुदेव रङ्गे सह प्रत्यक्षम परमं पदम, स्वयं सारा तीर्थहरू यहाँ आएर मिल्नु भएको छ, भगवान पनि यहीँ सन्निहित हुनुहुन्छ भन्ने भावले गएर स्नान गर्नुपर्दछ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु भनेर सबै नदीहरूलाई त्यही जलमा सम्झिने, त्यही आवाहन गर्ने र स्नान गर्ने। स्नान गर्दा तीर्थको जो जल हो त्यो जलका साथमा तीर्थको माटाको पनि महत्त्व छ। त्यो अत्यन्तै पवित्रतम माटो यदि तलाउमा पुगिएको छ, नदीमा पुगिएको छ, कुवामा पुगिएको छ र सम्भव छ भने त्यहाँको माटो उठाएर त्यो माटो शरीरमा लेपन गरेर अनि स्नान गर्नुपर्दछ। यो मृत्तिका स्नान पनि शास्त्रको उत्तम स्नान विधि हो। अब बाथरुममा गइयो भने के गर्ने? मार्बल टाइल्स लगाएका छन्, के गर्ने भन्ने प्रश्न हुन सक्छ। त्यस्तो भयो भने तुलसीका मठको माटो एक चिम्टी माटो उठाएर लिएर जानुपर्छ। हामीले अघिल्लै दिन त्यसको व्यवस्था गरिएको हुनुपर्छ र हो त्यही माटालाई साक्षात् तीर्थको माटो मानेर अनि शरीरमा लेपन गर्ने। शरीरमा लगाउँदाखेरि भन्ने मन्त्र यो हो: अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्वसञ्चितम। अश्व भनेको घोडा, घोडाले क्रान्त, क्रान्त भनेको हिँडिएको, टेकिएको, नागिएको। त्यसै गरी रथले नागेको, भगवानले नाग्नु भएको। भगवानले कहिले नाग्नुभयो? जति बेला त्रिविक्रम भन्नुभयो भगवान बलिका यहाँ जाँदा, वामन बनेर जाँदा भगवानले एक पाउले सारा पृथ्वी नापिदिनु भयो, दोस्रोले स्वर्गादि लोक हुँदै ब्रह्मलोकसम्म। त्यसो भएको हुनाले भगवानले नापिएको, भगवानले टेकिएको स्थान हो यो। यहाँको पवित्रतम जो मृत्तिका हो, त्यो मृत्तिका मैले लिइरहेको छु। साक्षात् पृथ्वी, साक्षात् भूमि देवी, भगवान की प्यारी, उहाँ सारा पाप नाश गराएर जीवात्मालाई भगवानका चरणमा पुर्याउने त्यस्ती आमा हुनुहुन्छ। हे आमा, मैले शरीरमा हजुरलाई लेपन गरिरहेको छु, सारा अपराधलाई नष्ट गरिदिई बक्सियोस् भनेर त्यो तीर्थको माटो आफ्ना शरीरमा लेपन गर्ने अनि विधिसँग स्नान सम्पन्न गर्ने। स्नान गरेपछि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। शुद्ध वस्त्रका विषयमा अलिकति जान्नुपर्ने विषय के हो भने, जुरुक्क उठेर बाथरुम जाने समयमा कहाँ कहाँ छन् फेर्ने कपडा भनेर गएर अशुद्ध अवस्थामा कपडा भेला गरेर बाथरुम जानुहुन्न। जस्तो अवस्थामा छ व्यक्ति उसै अवस्थामा बाथरुम गएर यो विधिसँग स्नान गरिसकेर शरीर भिजाएर, शरीरका कपडाहरू सबै भिजाएर निचोरेर त्यो वस्त्रले आफ्नो शरीर पुछेर त्यो भिजेकै वस्त्रद्वारा आएर अनि शुद्ध वस्त्र लगाउनु पर्दछ। यो उत्तम तरिका हो। त्यो भएन भने अथवा असहज छ, जान टाढा छ भने दशमीका दिन शुद्ध अवस्थामै भोलिपल्ट फेर्ने कपडाहरू एउटा ब्यागमा, प्लास्टिकमा त्यसलाई राख्नु पर्दछ पट्याएर, र भोलिपल्ट उठेर त्यो झोलालाई मात्र यसरी समाएर लिएर गएर जहाँ राख्नुपर्ने त्यहाँ राखेर स्नान गरिसकेपछि अनि मात्रै ती कपडाहरू निकालेर लगाउनुपर्छ। होइन भने त के अर्थ भएर अशुद्ध अवस्था छ सुतेर उठ्दा अनि त्यही अशुद्ध अवस्थामा समाएको कपडा लिएर गयो अनि शौचालयमा बस्यो, त्यस पछाडि अशुद्ध भएकै शरीरले तिनै कपडा समायो अनि स्नान गरेर फेरि तिनै लगाइयो भने त हात्तीले गरेको स्नान जस्तो हुन्छ। त्यसरी शुद्ध हुँदैन। शुद्ध हुनका लागि बाथरुम गइएका जति कपडाहरू छन् ती कपडाहरू उहीँ भिजेर निचोरेर अनि त्यो निचोरेर फेरिएका कपडाहरू मात्रै लगाएर आएर शुद्ध कपडा छुनु पर्दछ। यो नियम हो। यो सबैका लागि हो, माताजीहरूका लागि, पिताजीहरूका लागि। यसरी वस्त्र बदल्ने अनि आफूले जसरी गर्ने गरिएको छ नित्यकर्म, स्नान सकिएपछि सन्ध्यावन्दनको क्रम, माताजीहरूले पनि तिलक धारण गर्ने, पिताजीहरूले गर्ने, आफ्नो गुरु परम्परा अनुसार जसरी तिलक धारण गर्नुपर्दछ उसरी तिलक धारण गर्ने अनि भगवानका दिव्य नामहरूको कीर्तन, पाठ, स्तोत्रादि पारायणहरू सबै गर्दै जाने। नालपेत पतितैश्चौरैस्तथा पाषण्डिभिः सह मिथ्यापवादिनो देव वेद ब्राह्मण निन्दकान। खास गरिकन एकादशी व्रतका व्रतालुहरूले असत्य कुरा कहिल्यै पनि बोल्न हुन्न, चोरहरूसँग गफ गर्न हुन्न, पतितहरू जो कर्मभ्रष्ट छन् त्यस्ता व्यक्तिहरूसँग बोल्न हुँदैन, पाखण्डीहरू जो वेद विरुद्ध चल्दछन् तिनीहरूसँग पनि व्रतालुले बोल्न हुँदैन, जो झुटो बोल्दछन् तिनीहरूसँग पनि बोल्न हुँदैन। देवता त्यसैगरी वेद अनि ब्राह्मणको निन्दा गर्दछन्, त्यस्ता पापीहरूसँग पनि व्रतालुले बोल्न हुँदैन। अरू पनि जो दुराचारीहरू छन्, परस्त्री गमन गर्ने, परपुरुष गमन गर्ने अथवा अर्काको सम्पत्ति हरण गर्ने, देवताको सम्पत्ति हरण गर्ने, देवस्व हरण भनिन्छ, त्यस्तासँग पनि व्यक्तिले बोल्न हुँदैन। बोल्न हुँदैन मात्र होइन, तिनीहरूलाई देखिहाल्यो भने यसो सूर्य दर्शन गर्नुपर्दछ अनि विशेष स्नान गर्नुपर्दछ, अनि मात्रै शुद्धि हुन्छ। त्यस पछाडि भगवानको अर्चना, विशेष आराधना गर्नुपर्दछ। ततो गोविन्दम अभ्यर्च्य नैवेद्यादिभिरादरात, श्रद्धासँग षोडशोपचारद्वारा भगवानको आराधना गर्ने, आरती गर्ने, भक्तिले युक्त भएर। त्यस पछाडि एकादशीका दिन यदि सकिन्छ पुरा पुरा उपवास गर्ने, पानी पनि नपिउने, यो अघि नै बताइसकिएको छ। सकिँदैन जलपान गर्नु छ भने भगवानलाई जल भोग लगाएर पिउने, त्यो सकिँदैन फल, फल भनेको यसरी फल्नेलाई मात्रै फल भनिन्छ। सुठुनीलाई, सिमलतरुलाई, तरुललाई फल भनिँदैन, यिनीहरू फलाहार होइनन्। फल भनेको त माथि फल्नेलाई फल भनिन्छ। स्याउ, सुन्तला, त्यसरी कदली, केरा फल, यी अरू अरू पनि फलहरू जति छन् तिनीहरूलाई फल भनिन्छ। अब त्यसकै साथमा उसलाई पनि चलाउन थालिएपछि त्यसलाई पनि फल भन्न थालिएको मात्रै हो, व्यवहार मात्रै हो। यिनीहरू त कन्दमूल हुन्। फापरलाई पनि फलाहार भन्न थालियो। हुँदै काहीँ मकैलाई फलाहार, काहीँ गहुँलाई फलाहार, यसरी यसरी अरू अरूलाई पनि फलाहार भन्न थालियो। त्यो त व्यक्तिको अशक्तिका कारणले मात्रै हो। फल भनेको त जसरी फल छन् ती फलहरू तिनीहरू नै भगवानलाई भोग लगाएर भोजन गरेर रहनु, यो फलाहार गर्नु हो। यसरी रहने, दुध पिउने, दही लिने। अब त्यसबाट पनि पार लागेन भने अघि भने जस्तै अब कन्दमूल, सुटुनी, तरुल, उसै गरी फर्सीलाई पनि फलाहारमा लिइन्छ, फर्सी भयो, यस्ता यस्ता चिजहरू भोग लगाउने। त्यो पनि सकिएन भने अघि भने जस्तै फापर, सामा आदि गरेका यस्ता चिजहरूलाई भोग लगाउने। यहाँसम्म त फलाहारको परिधि प्राय प्राय राखिएको छ, तर काहीँ काहीँ मकैलाई पनि फलाहार लिइदिने, काहीँ गहुँलाई लिइदिने छ। यो चाहिँ साह्रै अशक्तिका कारणले मात्रै र काहीँ काहीँ अभावका कारणले पनि आचार्यहरूले सुरु गरिदिनु भएको हुनसक्छ। यो भने केही नहुँदा, केही उपाय नहुँदा र शरीर नटिक्दाखेरिको मात्रै फलाहार, परन्तु गहुँ, मकै इत्यादि फलाहार कोटीमा आउँदैनन्। यो चाहिँ बुझिरहनुपर्छ हामीले। अनि जुन दिन एकादशीको व्रत छ त्यस दिन निन्दा गर्न हुन्न कसैको पनि, कहिल्यै हुँदैन, त्यसमा पनि व्रतका दिनमा हुँदैन। उसै गरी मैथुन गर्न हुँदैन। अनि गीत सङ्गीत जो लौकिक गीत हुन् अथवा लौकिक सङ्गीतहरू छन्, गीतहरू छन्, श्रृङ्गार रसपरक जति गायनहरू छन्, यिनीहरूलाई सुन्न हुन्न। गाउनुपर्छ भगवानकै नाम, भगवानकै भजन, भगवानकै पाठ सुन्नुपर्छ, भगवानकै कथा, भगवानकै नाम, यसरी नै रहनुपर्दछ। गीतशास्त्र विनोदेन दिवारात्रम नयेदव्रती। भगवानको पाठ गरेर दिन बिताउने, रात बिताउने, रात्रिका समयमा जागरण गर्ने, अत्यन्तै भक्तियुक्त बनेर सकेसम्म ब्राह्मणहरूलाई दक्षिणा दिने, दक्षिणा दिइसकेर फेरि अपराधका लागि क्षमा याचना पनि गर्नुपर्दछ। ममा कति धेरै अपराध छन्, ती अपराधहरू क्षमा गरिदिबक्सियोस् भनेर ब्राह्मणहरूबाट क्षमा याचना गर्नुपर्छ। चाहे शुक्ल पक्षकी एकादशी हुन्, चाहे कृष्ण पक्षकी एकादशी हुन्, बराबर मान्नुपर्दछ एकादशीलाई। कहिल्यै भेद गर्न हुन्न राजन। कसैले भेद गर्दछन् भने उनलाई कुनै एउटी एकादशी लिएर अर्की एकादशीको निन्दा भयो भने त्यो लिएकी एकादशीको फल पनि मिल्दैन। कृष्ण पक्षकी एकादशी पनि उत्तिकै फल दिनेवाली, शुक्ल पक्षकी एकादशी पनि उत्तिकै फल दिनेवाली भनेर जान्नुपर्दछ। यति धेरै महत्त्व छ राजन, सुन्नुहोस्।
शङ्खोद्धार नाम गरेका क्षेत्रमा स्नान गरेर भगवान श्री गदाधरको दर्शन गर्दा जति फल मिल्दछ त्यो फल त एकादशी उपवास गर्ने व्यक्तिले जति फल पाउने हो त्यो फलको 16 भागको एक भाग बराबर पनि हुँदैन। त्यति ज्यादा महत्त्व छ एकादशीको। त्यसै गरी व्यतिपात योग, त्यसबेला दान गर्दा जति फल मिल्ने हो त्यसको 1 लाख गुणा ज्यादा फल मिल्दछ एकादशी व्रतको। त्यसै गरी सङ्क्रान्तिमा जति दान गर्दा फल मिल्ने हो त्यसको 4 लाख गुणा ज्यादा एकादशी व्रत गर्नाले प्राप्त हुन्छ। कुरुक्षेत्रमा सूर्यग्रहण र चन्द्रग्रहणका समयमा स्नान गर्दा र दान गर्दा जति पुण्य प्राप्त हुने हो त्योभन्दा धेरै एकादशी व्रत गर्नाले मिल्दछ। त्यसै गरी मकर राशिमा सूर्य गएका समयमा माघ महिनामा गङ्गा, यमुना र सरस्वती यी तीनको त्रिवेणीमा गएर स्नान गर्दा जुन फल मिल्दछ त्यो फल एकादशीको व्रत गर्नाले सहजै मिल्दछ। अहिले बताइएका जति पनि कर्महरू छन्, दान छन्, तीर्थक्षेत्रको वास र त्यहाँबाट जति फल मिल्ने भनेर बताइएको छ, सारा सारा फल केवल एकादशीको व्रत गर्नाले मात्रै प्राप्त हुन्छ। अश्वमेधस्य यज्ञस्य करणात् यत् फलं लभेत् ततः शतगुणं पुण्यम एकादश्युपवासतः। हे अर्जुन, हे महाराज युधिष्ठिर, हे पाण्डवहरू हो, सुन्नुहोस्, अश्वमेध यज्ञ गर्दा जति फल मिल्ने हो त्यसको सयौं गुणा फल केवल एकादशीको उपवास गर्नाले मिल्दछ। तपस्वी व्यक्तिहरूलाई आफ्ना घरमा 1 लाखका सङ्ख्यामा तपस्वीहरूलाई भोजन गराउँदा जति फल मिल्ने हो त्यो पनि षष्टि वर्ष सहस्राणी, प्रत्येक दिन 1 लाख तपस्वीहरू 60,000 वर्षसम्म भोजन गराउँदा जति फल मिल्ने हो त्यति फल केवल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। 1000 गाई दान गर्यो व्यक्तिले, त्यो पनि वेद वेदाङ्गमा पारङ्गत भएको नैष्ठिक व्यक्तिलाई, त्यसबाट जति पुण्य मिल्ने हो त्योभन्दा 10 गुणा ज्यादा एकादशीको उपवास गर्नाले मिल्दछ। त्यसैगरी प्रत्येक दिन 10 जना उत्तम ब्राह्मणहरू जसका घरमा भोजन गर्दछन्, त्यो भोजन गराउनेलाई जति फल मिल्ने हो त्यो फलभन्दा उत्तम फल त्यो ब्राह्मणहरूले भोजन गर्दा जति प्राप्त हुन्छ पुण्य, त्यसको 10 गुणा फल ब्रह्मचारीहरूलाई भोजन गराउँदा मिल्दछ। त्यसको 1000 गुणा फल पृथ्वी दान गर्दा मिल्दछ। त्यसको पनि 1000 गुणा ज्यादा फल कन्यादान गर्दा मिल्दछ। कन्यादानको पनि 10 गुणा ज्यादा फल विद्यादान गर्नाले मिल्दछ। विद्यादानको पनि 10 गुणा ज्यादा अन्नदान, जो भोकाएको व्यक्ति होस्, त्यसको प्राणै जान लागेको होस्, त्यसबेला अन्नदान गरियो भने विद्यादानको पनि 10 गुणा फल मिल्दछ। शास्त्रले यसरी बताउनु भएको छ। अन्नदान बराबर दान अरू कुनै पनि छैन। अन्नदान समं दानं न भूतं न भविष्यति तृप्तिमा यान्ति कौन्तेय स्वर्गस्था पितृदेवताः। यहाँ भोकाएको व्यक्तिलाई एउटै चिजले भो बनाउँछ, त्यो हो अन्नदान। संसारमा कुनै चिज दिएर पनि व्यक्तिलाई पुग्दैन, जति दियो उति माग्दछ, अरू आश गर्दछ। तर भोजन दिँदै जानु, भोजन गर्दै गएपछि जब अघाउँछ भयो भन्दछ व्यक्तिले। त्यसो हुनाले अन्नदान सबैभन्दा ठुलो दान। कलियुगमा त कलावन्नगता प्राणाः, कलियुगमा प्राण अन्नमा गएर बसेको हुन्छ। यसुसले पनि प्राण रक्षा हो अन्नदान भनेको। प्राण रक्षा सबैभन्दा ठुलो दान हो, ठुलो कर्म हो। त्यसो हुनाले अन्नदान, त्यस्तो अन्नदानले यहाँका व्यक्तिहरू मात्रै तृप्त हुने होइनन्। त्यो अन्न दिनेवाला उनका जति पनि पितृहरू छन्, ती पितृहरू देवताहरू सबै प्रसन्न रहन्छन्, अत्यधिक फल दिन्छन्। त्यसो हुनाले एकादशी व्रतको पुण्यको सङ्ख्या गरेर सकिन्न। हे राजन, देवताहरूले पनि प्राप्त गर्न अत्यन्तै दुर्लभ फल एकादशीको व्रत गर्ने व्यक्तिले प्राप्त गर्दछ। त्यसमा रात्रिमा भोजन गर्ने, दिनभर उपवास गर्ने त्यस्ता व्यक्तिले आधा फल प्राप्त गर्ने हुन्। उसैगरी दिनमा भोजन गर्ने, रात्रिमा उपवास गर्ने त्यस्ता व्यक्तिले त्यसको पनि आधा मात्रै फल प्राप्त गर्ने हुन्। परन्तु पुरा पुरा दिन रात उपवासै उपवास गरेर बिताए कसैले भने उसको पुण्यको त के लेखाजोखा गर्न सकिन्छ र? यो भगवानको दिन हो। सारा तीर्थहरू, व्रतहरू, दान, नियम, यम त्यतिन्जेलसम्म मात्रै उनीहरूले गर्जना गर्दछन् जति बेलासम्म एकादशीको उदय हुँदैन। यज्ञहरूले पनि त्यस बेलासम्म गर्जना गर्दछन्, हामी यति फल दिन्छौँ, उति फल दिन्छौँ भनेर, जति बेलासम्म एकादशीको उदय हुन्न। एकादशीको उपवास, त्यो उपवासबाट प्राप्त हुने जो पुण्य हो त्यो अरू कुनै कुनै प्रकारको दानले, कुनै प्रकारको यज्ञले पनि प्राप्त हुँदैन। न नखेन पिबेत्वयं न हन्यान मत्स्यशूकरान् एकादश्याम न भुञ्जीत यन्मां त्वं पृच्छसेर्जुन। अर्जुनजी, नङद्वारा पानी पिउन हुन्न। न नखेन पिबेत तोयम, यसरी हात चोबेर नङबाट यसरी पानी पिउन हुँदैन। धेरै पटक हामीले भनी पनि सकेका छौँ, यसै पानी पिउन त हुँदैन हुँदैन। तुलसीमा जल चढाएर देब्रे हातले जल खन्याएर अनि दाहिने हात यसरी थापेर यसरी नङले तर्र पानी पिउने चलन छ आमाहरूको। यो त झन् धेरै अपराध हो, यो यसो गर्न हुँदैन। नङबाट पानी पिउनै हुँदैन, एउटा अपराध। दोस्रो, तुलसीमा देब्रे हातले पानी खन्याउनै हुँदैन, त्यो अर्को अपराध। त्यसमा पनि स्त्री जातिको देब्रे हात, त्यो देब्रे हातले दिएको जो भोजन हुन्छ, सामग्री हुन्छ, त्यो साक्षात गो मांस बराबर हुन्छ भनेर शास्त्रले बताएका छन्। अनि देब्रे हातले दिनु तुलसीमा, त्यस पछाडि त्यो यसरी नङले पानी पिउनु दोस्रो अपराध। अनि त्यो पिएको जुठो त्यहाँ तुलसीका मठमा त्यो परिसरमा झर्नु, त्यो अर्को अपराध। यसरी गर्न हुँदैन। अरू बेलै पनि जल पिउँदाखेरि यसरी पानी उठाएर यताबाट पिउन सकिन्छ, तर यता नङतिरबाट पिउन कहिल्यै पनि हुँदैन। कुनै चिज पनि, कुनै रसिला चिजहरू यसरी पिउन हुँदैन, यो जानिरहनु पर्दछ। त्यसै गरी माछो मार्न हुँदैन, सुकर भनेको सुँगुर इत्यादि मार्न हुँदैन। यो भनेको सारा प्राणीहरूको उपलक्षण हो। कुनै प्राणीहरूलाई, कीट पतङ्ग केहीलाई पनि मार्न हुँदैन आफ्ना स्वार्थका निमित्त। त्यसकारणले एकादशी जति जति अपराधहरू हाम्रा जीवनमा बनेका हुन्, जानेर नजानेर केही भएर, जुन दिन जान्यो त्यस बेलाबाट अपराध त दोहोऱ्याउन हुँदैन हुँदैन। र ती अपराधको प्रायश्चित्त होस् भन्नका निमित्त मन भगवानमा लगाएर एकादशीको उपवास गर्नुपर्दछ। एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। उत्तम व्रत एकादशी व्रतका विषयमा मैले बताएँ अर्जुन। एकादशी बराबर अर्को व्रत कुनै छैन, हजारौं यज्ञभन्दा पनि उत्तम फल दिनेवाला यस्तो एकादशी व्रत हो। अर्जुनजीले सोध्नुभयो, प्रभु उत्तम तिथिका विषयमा हजुरले बताउनुभयो, किन अत्यधिक फल दिने भइन् एकादशी अरू व्रतहरूभन्दा? मलाई त्यो सुन्ने इच्छा भयो, कृपा गरेर बताइदिई बक्सियोस्। अर्जुनजीको जिज्ञासा सुनेर भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, अर्जुनजी, पहिले सत्ययुगमा एक मुरु नाम गरेको दानव थियो। यही दानव हो मुर पनि अत्यन्तै डरलाग्दो थियो। यो सारा देवताहरूलाई त्रस्त गराएको थियो। इन्द्रलाई जितेको छ उसले। इन्द्र डराएर भागेका छन्, अरू सारा देवताहरू पलायित छन् स्वर्गबाट। इन्द्र डराउँदै डराउँदै पुगे भगवान शङ्करका पास। सबै कुरा बताए, मेरो सारा छिनियो, यो मुर दानवले सबै लग्यो, के गरौँ, कहाँ जाउँ, के गरिकन मैले स्वर्ग फेरि प्राप्त गर्दछु, हामी देवताहरूको दुर्दशा भयो, हे महादेव। भगवान शङ्करले भन्नुभयो, हे इन्द्र, सबै प्रकारको फल दिने, सबै प्रकारको आपत टार दिने भनेको भगवान नारायण भइबक्सन्छ, जलशाही भगवान जगन्नाथ। हामी वहीँ जाउँ, उहाँ गएर यो निवेदन गर्नुपर्दछ। अवश्य पनि भगवानले तपाईँहरूको कार्य बनाइदिनु हुनेछ। भगवान शङ्करको आज्ञा भयो।
इन्द्रादि देवता भगवान शङ्करका साथ लागेर क्षीरसागरमा जहाँ भगवान शयन गरिबक्सेको छ त्यहाँ पुग्नुभयो। शयन गरिबक्सेका भगवानको स्तुति भगवान शङ्करले इन्द्रादि देवताहरूका तर्फबाट गरिदिनु भयो। सबै हात जोडेर बसेका छन्। प्रभो ओम नमोस्तु देवदेवाय देवदेवैः सुवन्दित दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन। हे प्रभो, हजुर देवताका देवता भइबक्सन्छ, सबैद्वारा वन्दित हुनुहुन्छ, दैत्यहरूका विनाशक हुनुहुन्छ, शत्रु हुनुहुन्छ, कमलनयन हुनुहुन्छ। हे मधुसूदन, हजुर हामीहरूको रक्षा गरिबक्सियोस्। दैत्यहरूद्वारा सारा देवताहरू त्रस्त छन्, डराएका छन्, यहाँ आएका छन्, हजुरका शरणमा छन्। हजुर जगन्नाथ हुनुहुन्छ, हजुर नै कर्ता हुनुहुन्छ, कारक हुनुहुन्छ, हजुर नै माता हुनुहुन्छ, सबैका पिता हुनुहुन्छ। जगतलाई बनाउने, पालन गर्ने, संहार गर्ने जगतका एकमात्र मूल कारण भनेका हजुर नै हुनुहुन्छ। सम्पूर्ण देवताहरूको सहायता गर्नेवाला हजुर नै हुनुहुन्छ, शान्ति गरिदिनेवाला पनि हजुर नै हुनुहुन्छ। हजुर नै पृथ्वी हुनुहुन्छ, आकाश हुनुहुन्छ, सबैको उपकारक हुनुहुन्छ। स्वयं रुद्रका रूपले पनि हजुर नै हुनुहुन्छ, ब्रह्माका रूपले पनि हजुर नै हुनुहुन्छ, सूर्यका रूपले, चन्द्रका रूपले, अग्निका रूपले, हवनीय द्रव्यका रूपले, होम यज्ञका रूपले, त्यसैगरी मन्त्र, तन्त्र अनि ऋत्विज, जप, यजमान, यज्ञ, फलभोक्ता, ईश्वर सबै नै हजुर होइबक्सन्छ। न त्वया रहितं किञ्चित् त्रैलोक्ये सचराचरे भगवन् देवदेवेश शरणागतवत्सल। त्रैलोक्यमा हजुर बिनाको कुनै पदार्थ छैन, कुनै स्थिति छैन। तात्पर्य यो हो कि भगवान सर्वव्यापक हुनुहुन्छ। सारा जगत भगवानको शरीर हो, सारा देवता भगवानका शरीर रूप हुनुहुन्छ, भगवान अन्तर्यामी हुनुहुन्छ, आत्मा हुनुहुन्छ, यही नै बताइएको हो। हजुर देवताका देवता, शरणमा आएका भक्तहरूका रक्षक हुनुहुन्छ। हे महायोगिन, यी डराएका देवताहरूको रक्षक बनिदिबक्सियोस्। दैत्यहरूले यी देवताहरूलाई जितिदिएका छन्, यिनीहरू पराजित भएर भागेका छन् स्वर्गबाट, हजुरका शरणमा आएका छन्, पृथ्वीमा यताउति भड्किरहेका छन्, यिनीहरूमाथि कृपा होस् भनेर भगवान शङ्करले जब प्रार्थना गरिदिनु भयो देवताहरूका तर्फबाट, भगवानका नेत्र खुले। भगवानले सोध्नुभयो, हे शङ्कर, को त्यो दैत्य जुन दैत्यले सारा देवताहरूलाई जित्यो? त्यो कहाँ बस्छ? त्यसको बल कस्तो छ? त्यसको नाम के हो? कसका आश्रयमा रहेको छ? यो सबै बताइदिनुहोस्। जसरी तसरी इन्द्र अनि अरू देवताहरू निर्भय भएर रहन सक्छन् त्यस्तो उपाय मैले गर्नेछु, परन्तु यसको परिचय भने मलाई अवश्य पनि दिनुपर्नेछ। सुन्ने बित्तिकै भगवान शङ्करले इन्द्रलाई सङ्केत गर्नुभयो। इन्द्र अगाडि सर्नुभयो, सरेर हात जोडेर भन्नुभयो, प्रभु हजुर देवताका देवता हुनुहुन्छ, भक्तहरूको कल्याण गर्नेवाला हुनुहुन्छ, भक्तमाथि कृपा गर्नेवाला। प्रभु म बताउँछु, त्यो दैत्य यस्तो हो कि एउटा नाडी जङ्घ नाम गरेको डरलाग्दो दैत्य ब्रह्माजीका वंशमा हुन गयो पहिले। त्यो अति डरलाग्दो थियो, त्यो नाडी जङ्घ नाम गरेको। उसैको पुत्र मुर नाम गरेको दानव जगतमा विख्यात छ। यति डरलाग्दो छ यो असुर हो, कुनै देवताद्वारा पनि त्यसलाई जित्न सकिने अवस्था छैन। त्यो दुष्टले चन्द्रावती नाम गरेको एउटा दिव्य नगरी तयार गरेको छ, जहाँ रत्नहरू जडिजडाउ छन्, ऐश्वर्यले परिपूर्ण छ, धनधान्य परिपूर्ण। यति दुष्ट, यति बलशाली हो, सारा दैत्यहरूलाई आफ्ना आज्ञाकारी बनाएर उनीहरूका द्वारा देवताहरूलाई आफ्ना कब्जामा राखेको छ। हामी सारा देवता जसोतसो भाग्यौँ स्वर्गबाट। इन्द्र, अग्नि, यम, वायु, त्यसैगरी शङ्कर, चन्द्रमा, निऋति, उसैगरी वरुण आदि गरेका देवताहरू सबैका उत्तम उत्तम स्थानमा गएर उसले आफ्नो आधिपत्य जमाइसकेको छ। हामी कोही पनि त्यस लोकमा छैनौँ, सबै पृथ्वीमा आएर बसेका छौँ। प्रभु स्वयं सूर्य बनेर सारा लोकलाई सन्तप्त गरिरहेको छ। मेघ देवता आफै बनेको छ, आफै सारा देवता बनेर भोग गरिरहेको छ, तत्तत् देवपद उसले प्राप्त गरेको छ, लिएको छ। त्यसो हुनाले हे नारायण, त्यो दुष्टलाई हजुरले अवश्य पनि मारिदिनु पर्दछ। हजुरको मङ्गल होस्, हामीमाथि कृपा होस्। इन्द्रले स्तुति गर्नुभयो। भगवान यति रिसाउनुभयो, लाल लाल आँखा छन्, जुरुक्क उठ्नुभयो। इन्द्र, अब चिन्ता नगर तिमीहरूले, अवश्य पनि त्यो दुष्टलाई मैले मारिदिनेछु। जाओ तिमीहरू सबै त्यो चन्द्रावती नाम गरेका नगरीमा गएर धावा बोल, म त्यहाँ आउनेछु। आज्ञा भयो। सारा देवताहरू गएर धम्की दिइरहेका छन् चन्द्रावतीमा। दुष्ट त्यो मुर उठ्यो, थाहा पायो देवताहरूको त्यो गर्जना, दानवहरूलाई तयार गरेको छ, दानव सेनाहरू आएका छन् अनेक प्रकारका शस्त्रास्त्र लिएर। भगवान पनि पुग्नुभयो त्यहाँ। धेरै धेरै शस्त्रास्त्र हानाहान भयो, कति देवताहरू मरिरहेका छन्, कति असुरहरू मरिरहेका छन्। हुँदाहुँदै देवताहरू डरले भागिरहेका छन्। कोही भगवान पुग्नुभयो। भगवानलाई देख्ने बित्तिकै ती सारा असुरहरू भगवानमाथि शस्त्र अस्त्र प्रहार गरिरहेका छन्। भगवान अत्यन्तै दृढ हुनुहुन्छ, भक्तहरूमाथि परेको आपत्ति सहन सकिरहनु भएको छैन। भगवानले आफ्ना सारङ्ग धनुषबाट यति बाण वर्षा गर्नुभयो, उनीहरूका सारा शस्त्र अस्त्र भगवानका एकै बाणद्वारा नष्ट हुँदै जान्थे। मानव सर्पको विष समान त्यस्ता बाणहरू भगवानले छोडिरहनु भएको छ। ती बाण लागेका रगत बगाउँदै बगाउँदै कराउँदै भागिरहेका छन् ती असुरहरू। उता भागे यता भागे, भयभरका असुरहरू भागेका छन्। अब त मुर नाम गरेको त्यो दानव एक्लै छ अगाडि। भगवानलाई देख्यो, सामनेमा आयो, आएर अनेक अनेक आयुधहरू हानिरहेको छ उसले। भगवान पनि हानिरहनु भएको छ। भगवानले हानेका ती बाणहरू त मुर नाम गरेको त्यो दानवका अघिल्तिर जाँदाखेरि पुष्प जसरी सूर्यका अगाडि जाँदा ओइलाउँछन्, त्यसै गरी भगवानका आयुधहरू ओइलाउँछन्। गएर लाग्दाखेरि फुलका थुँगाले, त्यसमा पनि ओइलाएका फुलले लागे जस्तो मात्रै हुन्छ त्यसलाई। यति बलशाली थियो त्यो। ओहो, यद्यपि भगवानको यो लीला हो, भगवानले सङ्कल्प मात्रले जगत बनाउनुहुन्छ, यो दुष्टको त के कुरा हो। तर पनि यहाँ कोही महिमालाई प्रकट गर्नका निमित्त, कोही महात्म्यलाई सिर्जना गर्नका निमित्त भगवान यो लीला गरिरहनु भएको छ। केही गरी भएन, उसले हानिरहेको छ। हुँदाहुँदै मल्लयुद्ध प्रारम्भ भयो। हातमा हात लगाएर मुक्का हानाहान चलिरहेको छ भगवानका साथमा त्यो मुर दैत्यको। 1000 वर्ष, त्यो पनि देवताहरूका मानले युद्ध भइरह्यो। भगवान श्रान्त भइसक्नुभयो, परन्तु यो गल्दैन। भगवान गले जस्तो गर्नुभयो। युद्ध छोडेर भगवान बदरीका आश्रममा जानुभयो। हेमवती नाम गरेकी एक गुफामा गएर भगवान शयन गर्नुहुन्छ। 12 योजन विस्तारवाला त्यो गुफा, एउटा मात्रै द्वार छ, त्यहाँ गएर भगवान शयन गर्नुभयो। भगवान श्रीकृष्ण बताउँदै हुन्छ अहिले अवतारमा, उस समयमा सत्ययुगमा म त्यो मोर नाम गरेको दानवबाट प्रताडित भएर गएर बदरीका आश्रममा सुतेको थिएँ। पाण्डव हो, म डराएको थिएँ, यसमा संशय छैन। महान युद्ध भयो, अब केही गर्दा पनि जित्न सकिएन, मैले भाग्नुदेखि अरू विकल्प पनि देखिनँ, गएर म शयन गरेँ। दानव त मेरा पछाडि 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 आइरहेको रहेछ। ऊ पनि भित्र प्रवेश गर्यो। मलाई सुतेको देखेर यसलाई मार्छु भनेर उसले मनमा सोच्दै मात्र के थियो, मेरा शरीरबाट एउटा डरलाग्दो स्वरूपमा एक कन्या प्रकट भइन्। कन्या छिन्, शस्त्रास्त्र छन् हातहरूमा, यसो हेरिरहेको छ आँखा फुकालेर, यसलाई अब म मार्छु भनेर हेर्दा हेर्दै ती कन्या मेरा शरीरबाट प्रकट भइन्। उनी पनि हेरिरहेकी छन्। उनले ललकारिन्, आइज आइज दुष्ट, मसँग युद्ध गर्न। अब उसको ध्यान ती कन्यातर्फ गयो। ऊ गयो, युद्ध प्रारम्भ भएको छ, निरन्तर युद्ध चलिरहेको छ। मनमनमा सोचिरहन्छ, ओहो कसले बनायो यो नारीलाई, हेर्दा अत्यन्तै वीराङ्गना जस्ती देखिएकी, रौद्रा अत्युग्रा अशनिपातिनी वज्र हानिरहेकी छ, को हो यो? छक्क पनि परिरहेको छ, युद्ध पनि चलिरहेको छ। यति चल्यो, हुँदा हुँदै हुँदा हुँदै ती महादेवी उनले त्यो दानवलाई मार्ने इच्छा गर्छिन्। उनका सारा शस्त्र अस्त्र सबै नष्ट गरिदिएर, रथ पनि नष्ट गरिदिएर अब दौडिँदै गएर मुक्का प्रहार गरिन्। एक लात प्रहार गर्दछिन्। अब पछारिएपछि त्यो दुष्टका छातीमा तलेना हत्य हृदय तया देव्या निपादितः, डङ्ग लडेको छ, आवाज दिएको छ। उनले लात हानेपछि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसको प्राण गयो। देवताहरूले माथिबाट पुष्पको वृष्टि गरिरहेका छन्। अब यता त्यो दुष्ट त मरिसकेको छ, तर पनि यति दुष्ट्याइ त्यसको भगवानलाई कष्ट दियो भनेर ती देवीले उसको शिरलाई यसरी निमोठेर चुँडेर फ्याँकिदिन्छन्। अब त रगतको धारो बगेको छ। यता दुष्ट पुग्यो यमराजका यहाँ। अब भगवानका नेत्र खुल्दछन्। यसो हेर्दाखेरि एउटी वीराङ्गना कोही देवी छन्, भएका ती अरू दैत्यहरू छन्। त्यो मोर मरिसकेपछि उनीहरू डरले भागिरहेका छन्। त्यो भाग्दै गरेको पनि भगवानले देख्नुभयो अनि ती देवीलाई पनि देख्नुभयो। उनी हात जोडेर खडा छिन्, शिर निहुराएकी छन्, ठुला ठुला आँखा छन्। कसले मारे यो दानवलाई? भगवान यसो हेर्दै हुनुहुन्छ, किन भागिरहेका छन् यिनीहरू अनि यिनी को हुन्? येन देवाश्च गन्धर्वा सेन्द्राश्च समरुद्गणः सनागाः सहलोकेश लीलयैव विनिर्जिताः। खेल खेलमा देवताहरूलाई जितेको थियो त्यो दुष्टले, गन्धर्वहरूलाई, मरुद्गणलाई, नागलाई, लोकपालहरूलाई सबलाई जितेको थियो। आज यो कसरी मर्यो? म यहाँ आएर यसकै डरले सुतेको थिएँ, तर यो दुष्ट त मरेछ। कसरी के भयो? ती युवतीलाई देखेर भगवानले सोध्नुभयो, के भयो देवी, को हौ तिमी, कसरी मरे यो? कन्याले भन्न लागिन्, मया विनिहतो दैत्यस्त्वदंशोद्भूतया प्रभो अत्यन्त दुष्टो बलवान अयम आसीत जगतपते। मैले मारेकी हुँ यसलाई, म हजुरकै अंशबाट प्रकट भएकी हुँ, हजुरकै श्री विग्रहबाट। अत्यन्त दुष्ट बलवान, यस्तो दुष्टलाई मैले मारेँ। हे जगतका रक्षक, हे प्रभु, हजुर शयन गरिबक्सेको थियो। यो त्रिलोकीको काँडो बनेको यो दुष्ट, यसलाई मैले सहन गर्न सकिनँ, हजुरका शरीरबाट प्रकट भएँ अनि यसलाई मारिदिएँ। भगवान प्रसन्न हुनुभयो। देवी, यस्तो दुष्ट दानवलाई आज मार्यो तिमीले, म सन्तुष्ट भएको छु। देवताहरू सबै प्रसन्न भएका छन्, पुष्ट भएका छन्, यिनीहरूलाई अब आनन्द भएको छ। तिनै लोकमा मङ्गल छाएको छ तिमीले गरेका कार्यले गर्दा। प्रसन्न छु। मलाई जसले जगदीश भनेर जान्दछन् उसलाई मैले वरदान दिनुपर्ने हुन्छ। माग के चाहन्छौ? देवताहरूले प्राप्त गर्न दुर्लभ वर माग्यो भने पनि म दिन तयार छु। ती युवतीसँग भगवानले भन्नुभयो। उनले भनिन्, प्रभु हजुर प्रसन्न हुनुहुन्छ, मलाई वरदान दिने हजुरले वाचा गरिबक्स्यो, यस्तो दिनुहोस् कि कसैले पनि उपवास गर्दछन् आजका दिन भने त्यस्ता उपवास गर्ने व्रतालुहरूलाई मैले संसार सागरबाट पार तार्न सकौँ, त्यस्तो वरदान दिबक्स्योस्। उपवासस्येत् पुण्यं तस्यार्धं नक्त भोजने तदर्थं च भवेत् तस्य एकभुक्तं करोति यः। पुरा पुरा उपवास गर्दा जस्तो फल मिल्दछ त्यसको आधा रात्रिमा भोजन गर्नलाई मिल्दछ, अनि रात्रिमा भोजन गर्नेको पनि आधा चाहिँ दिनमा एकपटक भोजन गर्ने र बाँकी समय उपवास गर्नेको मिल्दछ। त ती जति हुन् जसरी तसरी पनि मलाई सम्झेका हुन् र हजुरका नामलाई सम्झेका हुन्, हजुरलाई सम्झेका हुन्, त्यस्ता व्रतालुहरू सहजै हजुरको धाममा, वैष्णव धाममा, वैकुण्ठमा जान सकुन् हो, त्यस्तो कृपा हजुरले गरिबक्सियोस्। अनन्तकालसम्म उनीहरू वैकुण्ठको आनन्दमा रमाउन सकुन्, जितेन्द्रिय भएर रहन सकुन्। भुञ्जानो विविधान भोगान उपवासी जितेन्द्रिय भगवान तत्प्रसादेन भवत्वेष वरो मम। यहाँको मात्रै सुख होइन, पारलौकिक सुख चाहनेले त्यो पनि प्राप्त गर्न सकुन्। आजका दिन उपवास गर्नेले त्यस्तो वरदान दिबक्सियोस्। मोक्ष पनि हजुरले दिनुपर्दछ, सम्पत्ति पनि हजुरले दिनुपर्दछ त्यस्ता व्रतालुहरूलाई। युवतीले यसो भनिसकेपछि भगवानले भन्नुभयो, देवी तिमीले जो मागेकी छौ नि त्यो तिमीले मागे अनुसार नै हुनेछ, तथास्तु। आजका दिन उपवास गर्नेलाई धर्म, अर्थ, काम, मोक्ष सबै मैले प्रदान गर्नेछु। मेरा भक्त तिम्रा पनि भक्त हुनेछन् अनि तिम्रा भक्त मेरा भक्त हुनेछन्। अभक्तमा भेद पनि रहने छैन। त्यसकारणले हेर्नु, एकादशी उपवास गर्ने व्यक्तिले म एकादशीको भक्त हुँ, एकादशी व्रत गर्छु भनेर भगवानलाई बिर्सिनै खोज्यो भने पनि भगवानले ओ मेरै भक्त हो भनेर स्वीकार गरिबक्सन्छ। तात्पर्य यो हो कि एकादशी व्रत भनेको भगवानको व्रत हो। यसबेला गरिने क्रियाहरू, चिन्तन, पाठ यो सबै भगवानका निमित्त बनेको हुन्छ। त्यसकारणले एकादशी व्रतमा रहने भक्तलाई भगवानले आफ्नो भक्त मानिबक्सन्छ। तिनै लोकमा विख्यात हुनेछन्। यहाँको ऐश्वर्य चाहनेले, परलोकको ऐश्वर्य चाहनेले तत्तत लोकमा सुख पाउनेछन्। मोक्ष चाहनेले मोक्ष पनि प्राप्त गर्नेछन्। तिमी मबाट उत्पन्न भयौ, आज तिथि पनि एकादशी हो। एकादशीका दिन तिमी उत्पन्न भएको हुनाले तिम्रो नाम पनि एकादशी नै हुनेछ। तिम्रो उत्पत्ति आज भयो, त्यसकारणले तिम्रो नाम उत्पन्ना भनेको आज उत्पत्ति भयो तिम्रो, तिमी जन्मियौ, प्रकट भयौ। एकादशी त हुँदै हो, त्यसमा पनि तिम्रो उत्पत्ति भएको हुनाले उत्पत्तिका अथवा उत्पन्ना एकादशी एकादशीको नाम रहनेछ। धेरै तिथिहरू मेरा लागि प्यारा छन्। तृतीया, अष्टमी, नवमी, चतुर्दशी, एकादशी, यी सबैमध्ये पनि एकादशी नाम गरेकी तिथि भने मेरी अत्यन्तै प्यारी तिथि, धेरै प्रकारको पुण्य दिने, सबैभन्दा ज्यादा फल मिल्ने, थोरै गरे पनि धेरै फल मिल्ने यस्तो एकादशी तिथि मेरा लागि अब त्यस्तो हुनेछ। जसले एकादशीको व्रत गर्दछन् उनी यहाँ पनि सन्तुष्ट रहनेछन्, परलोकमा पनि सन्तुष्ट रहनेछन्। यसरी यसरी भगवानले ती कन्यालाई वरदान दिइबक्स्यो। ती अरू कोही नभएर एकादशी नै थिइन्, भगवानका श्री विग्रहबाट प्रकट भएकी। भगवान न गल्नु भएको थियो, न थाक्नु भएको, न डराउनु भएको, केवल यो त लीला मात्रै थियो। किनभने एकादशीको महिमालाई प्रकट गर्नु थियो, त्यसकारणले भगवान भागे जस्तो गएर सुत्नु भएको, यति मात्रै जान्नुपर्दछ। भगवानले गर्न नसक्ने एकादशीले गर्ने भन्ने यो त होइन। भगवान नै एकादशीका देवता हुनुहुन्छ। त्यसो हुनाले यो सबै भगवत इच्छाले भएको हो। सम्झाउँदै हुनुहुन्छ भगवान श्रीकृष्ण अर्जुनलाई, पाण्डवहरूलाई भन्नुभयो, पार्थ, जसले यी एकादशीको व्रत गर्दछन्, उत्पन्न नाम गरेकी एकादशीको, उसका सारा शत्रुहरूलाई मैले नष्ट गरिदिनेछु। जसरी उत्पन्नाले सबैलाई नष्ट गरिदिन्, दुष्टलाई, दानवलाई नष्ट गरिदिन्, उसै गरी म त्यस्ता एकादशीमा उपवास गर्ने भक्तहरूका शत्रुहरूलाई नासिदिन्छु, मोक्ष प्रदान गर्दछु। यो महाव्रत जसले गर्दछन् उनका सारा विघ्नहरूलाई मैले हरण गरिदिनेछु, सिद्धि प्रदान गर्नेछु। त्यसो हुनाले हे पाण्डव हो, अब तपाईहरूले पनि यो एकादशीको उपवास गर्नुपर्नेछ। सारा पापहरू नष्ट भएर जानेछन्, सिद्धि प्राप्त हुनेछ। शुक्ल पक्षकी हुन्, कृष्ण पक्षकी हुन्, जुनसुकै एकादशीलाई पनि भेद गर्न हुन्न। यी कृष्ण पक्षकी हुन् नि त उत्पन्ना भनेर यिनको शक्तिलाई कम आँक्न हुँदैन। यी पनि मेरै तिथि हुन्, शुक्ल पक्षकी तिथि पनि मेरै तिथि, तुल्य तिथि। कुनै प्रकारको भेद नगरिकन अब एकादशीको व्रत गर्नुहोस् तपाईहरूले, आज्ञा दिनु भगवानले। जसले एकादशीका दिन उपवास गर्दछन् उनले भगवान श्री नारायण जुन लोकमा बसिबक्सन्छ, श्री वैकुण्ठ, त्यहाँ आफ्नो स्थान सुरक्षित गर्दछन् भनेर जान्नु, उनको मोक्ष हुन्छ। भगवानमा भक्ति छ, एकादशीमा व्रत गरेका छन्, त्यस्ताको महात्म्यलाई त कसैले गान गरेरै सक्दैनन्। पहिले पनि बताइयो, अश्वमेध यज्ञ गर्नाले जति पुण्य प्राप्त हुन्छ त्योभन्दा धेरै पुण्य त एकादशीमा निराहार रहनाले अनि अर्का दिन भगवानको आराधना गर्नाले प्राप्त हुन्छ। अर्को दिन भनेको द्वादशीका दिन। द्वादशीका दिन एकादशीमा व्रत गर्ने व्यक्तिले पारण गर्नुपर्दछ। पारायण होइन, पारण। पारण भनेको भोजन। भोजन गर्नुपर्दा भगवानको सेवा गर्ने, पकवानहरू तयार गर्ने, भगवानलाई भोग लगाउने र भगवानसँग आज्ञा माग्ने।
भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। हे अच्युत, अब म भोजन गर्दैछु, हजुर रक्षक भई बक्सियोस् भनेर भगवानलाई भोग लगाएको भोजन गर्नुपर्दछ। भगवानका चरणमा पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। भगवानको अनुज्ञा लिएर भोजन गर्ने, यसलाई द्वादशी पारण भनिन्छ। एकादशीका दुई प्रकारहरू हुन्छन्, एउटा उपवास प्रधान, अर्को पारण प्रधान। उपवास प्रधान भनेको शुद्धि प्रधान एकादशी हो, शरीरमा शुद्धिका निमित्त गरिने एकादशी। त्यस दिन भोलिपल्ट, आज शुद्ध एकादशीका दिन व्रत भयो, भोलि द्वादशी तिथि बित्नै लाग्दाखेरि भोजन गरिसक्नुपर्छ भन्ने नियम रहँदैन। द्वादशी बिते तापनि भगवानको सेवा गर्दा गर्दै बितिहाल्यो भने पनि भोजन गर्दा दोष रहँदैन। तर पारण प्रधान जो एकादशी हुन्छ, शुद्ध एकादशीका दिन व्रत गरिएको छ भने भोलिपल्ट द्वादशीको तिथि नबित्दै भोजन गरिसक्न पर्दछ, पारण गरिसक्नु पर्दछ। अथवा द्वादशीका दिन व्रत हुन गयो, एकादशीलाई दशमीले छोयो भने त्यस्तो एकादशीमा व्रत गर्न हुन्न, शुद्ध द्वादशीमा जानुपर्छ। त द्वादशीका दिन व्रत गरियो भने त्रयोदशीको तिथि नबित्दै भोजन गरिसकेको हुनुपर्दछ। यो पारण प्रधान एकादशीको नियम हो। शुद्धि प्रधान र पारण प्रधान यी दुई प्रकारका एकादशीहरू शास्त्रले बताउनु भएको छ, ज्ञानीहरूले त्यसै गरी अनुष्ठान गर्नुभएको छ। अब द्वादशीका दिन अष्टाक्षर मन्त्र जप्ने 3 पटक, अनि त्यही मन्त्रद्वारा अभिमन्त्रित भएको जललाई पान गर्नुपर्दछ। तुलसी राखेर भगवानलाई भोग लगाउने, अष्टाक्षर मन्त्र 3 पटक जप्ने। दिनमा होस् रात्रिमा होस् परान्नलाई खानु हुँदैन। परान्न भनेको अर्काको अन्न खान हुँदैन, फेरि भोजन दोहोऱ्याउन हुँदैन, मैथुन गर्न हुन्न द्वादशीका दिन पनि। दशमीका दिनबाट द्वादशीका रात्रिसम्म मैथुन गर्न हुन्न, यो कुरा जानिरहन पर्दछ। त्यति मात्रै होइन, अरू अरू पनि यसमा पालन गर्नुपर्ने नियमहरू छन्। एकादशी व्रत गरेर द्वादशीका दिनमा दिउँसो नसुत्नु, अनि अर्काको अन्न नखानु, दोहोऱ्याई दोहोऱ्याई नखानु, त्यसै गरी मैथुन नगर्नु भनेको सम्भोग नगर्नु, मह नखानु, काँसको भाँडामा नखानु, त्यसै गरी आमिष भनेर बताइएका चिजहरू कुनै पनि खानु हुँदैन, तेल घस्न हुँदैन इत्यादि 8 प्रकारका यी जो अपराधहरू छन्, कार्यहरू छन्, त्यस दिन गर्नुहुन्न, त्यसबाट अपराध जन्मन्छ। द्वादशीमा पनि यसरी नियमपूर्वक रहनुपर्दछ। कहिलेकाहीँ एकादशीका दिन अघि नबोल्नु भनेर बताइएका व्यक्तिहरूसँग बोल्न पर्ने बाध्यता रह्यो भने द्वादशीका दिन भगवानका चरणमा अर्पण गरेकी तुलसीलाई लिनुपर्छ, आफूले तुलसी खानुपर्छ, अथवा अमलाको फल भगवानलाई अर्पण गरेर त्यो खानुपर्छ, अनि मात्रै बोल्नुपर्छ। अनि पारण गर्दाखेरि यदि त्यस्ता दुष्टहरूसँग बोलिएको थियो भने तुलसी लिएर अथवा अमला लिएर त्यस पछाडि मात्रै भोजन गर्नुपर्दछ। अब द्वादशीका दिन अरुणोदयमा स्नान गर्ने, शुद्ध हुने, सकेको दान गर्ने, हवन गर्ने, भगवानको आराधना गर्ने। अब कहिलेकाहीँ द्वादशी पारणका लागि अन्न मिलेन, भोजन मिलेन भने के गर्ने, त्यसको पनि उपाय सुन्नुहोस्। अद्भिस्तु पारणम कुर्यात् पुनर्भुक्तम न दोषकृत। द्वादशी नबितिकन भगवानलाई जल भोग लगाएर त्यो जल पिइहाल्ने, त्यो द्वादशी पारणको नियम पनि रह्यो। अब त्यस पछाडि त्रयोदशी लागिकनै भए पनि भगवानलाई अन्न भोग लगाएर लिने। कहिलेकाहीँ थोरै घडी भयो भने चाँडै भगवानलाई जल भोग लगाएर जलपान गरिहाल्न पर्दछ। यसरी रहने। एकादशीका रात्रिका समयमा त रात्रि जागरण गर्नु उपयुक्त रहन्छ, भगवानको कीर्तन गरेर। द्वादशीमा पनि एकपटक भोजन गरियो, सन्ध्यामा यसै केही फलाहार इत्यादि गरेर, दुग्धपान इत्यादि गरेर भगवानको चिन्तन गर्दै गर्दै शयन गर्नुपर्दछ। एकादशीका व्रतालुहरूले भगवानको कथा सुन्नुपर्छ, भगवानको नाम लिनुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ। उनले यहाँको सुख त प्राप्त गर्दछन् गर्दछन्, वैकुण्ठादि उत्तम लोकको पनि सुखलाई प्राप्त गर्दछन्। एकादशीको महात्म्यलाई एक पाउ मात्रै सुनेको छ कसैले। एउटा श्लोकमा 4 पाउ हुन्छन्, त्यसमध्ये पहिलो हारमा पूर्वार्धमा 8 अक्षर अनि 8 अक्षर गरिकन 16 अक्षर रहेका हुन्छन्। उत्तरार्धमा पनि 8 8 गरिकन 16 अक्षर, जम्मा 32 अक्षरको एउटा अनुष्टुप छन्दको श्लोक बन्दछ। त्यसमध्ये पूर्वार्धको एक पाउ भनेको 8 अक्षर मात्रै श्रवण गरेको छ भने पनि उसलाई ब्रह्महत्यादि दोषहरू लागेका छन् भने त्यो दोष, त्यो पाप पनि नष्ट भएर जान्छन्। भगवान सर्वेश्वरको कृपा बन्दछ। बडे बडे अपराधबाट व्यक्ति बच्दछ। त्यसो हुनाले एकादशीका दिन चित्त लगाएर एकादशी महात्म्य श्रवण गर्नुपर्छ। महात्म्य भनेको केवल कथा मात्रै सुनेर महात्म्यको पूर्ति हुँदैन। यही श्लोकद्वारा के जान्नुपर्छ भने मूल पाठ पनि सुन्नुपर्दछ। पाठ सुन्दा मात्रै एक पाउ कति हो, आधा पाउ कति हो, पूर्वार्ध कति, उत्तरार्ध कति, एउटा श्लोक कति, त्यसको नियम बन्दछ। कथामा त भाव बताइने मात्रै हो। त्यसो हुनाले एकादशी महात्म्यको मूल पाठलाई पनि प्रेमसँग सुन्नुपर्छ अनि मात्रै कथालाई सुन्नुपर्दछ। भगवान श्री विष्णुको धर्म बराबर अर्को कुनै धर्म छैन, व्रत छैन। त्यही धर्म हो सनातन धर्म, वैष्णव धर्म। त्यही व्रत हो सनातन व्रत, वैष्णव व्रत, एकादशी व्रत। त्यसो हुनाले भगवान सनातन धर्मका मूल हुनुहुन्छ। त्यस्ता मूल पुरुषको आराधना र चिन्तन जुन तिथिमा गरिन्छ त्यस्ती एकादशीको महिमा पनि अत्यधिक उत्तम जान्नु पर्दछ। एकादशी तिथि भगवानको तिथि, आज उत्पत्तिका नाम गरेकी एकादशी प्रविधिका माध्यमले विश्वमा जहाँ कहीँ बसेर पनि यहाँहरूले कथारसलाई पान गरिरहनु भएको छ। यहाँहरू सबैप्रति भगवानको परिपूर्ण कृपा बनिरहोस्। सबैमा हार्दिक मङ्गलानुशासन र भगवानका चरणमा यी वाणीलाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले